जहाँसम्म क्षितिज पुग्थ्यो संसार त्यति मात्र हो भन्ने अवस्थामा जन्मेको हामीहरू। र यो सञ्चार माध्यमहरू कुनै कुरा थिएन। सुस्तामा चाहिँ के छ भन्दाखेरि अतिक्रमण चाहिँ के छ भने दिन दहाडै चाहिँ बिएसपी फोर्स भन्छ नि, त्यो चाहिँ
Border security force.
Border security फोर्सले विथ ड्रेस नै के छ भन्दाखेरि हजारौँ पनि चाहिँ भारतीय नागरिकलाई लिएर आएर हाम्रा नेपालीहरू बसोबास गरेको चाहिँ सुस्ता क्षेत्र जुन छ त्यो चाहिँ अब नारायणी नदी हाम्रो सिमानासम्म चाहिँ नेपालको सिमानासम्म चाहिँ नारायणी नदी हुन्छ, भारतको सिमाना छुनासाथै गण्डक हुन्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि उनीहरूले चाहिँ त्यो के छ भन्दाखेरि त्यो गण्डकमा चाहिँ हुँदाखेरि चाहिँ नारायणीले भङ्गालो फाटिदियो। भङ्गालो फाटेको कारणबाट हाम्रो केही भूभाग चाहिँ के छ भने नारायणीको एउटा भङ्गालोबाट पश्चिमतिर चाहिँ त्यो पूर्वतिर जानु गयो। जाँदाखेरि त्यो भाग त नेपाल नै हो, तर नदी कटानले गर्दाखेरि चाहिँ हाम्रो जग्गा धेरै गएपछि त्यहाँ चाहिँ धेरै नेपालीहरू बसोबास गरेका थिए। पहाडिया नेपाली पनि राई लिम्बूहरू पनि थिए त्यहाँनिर बसोबास गरेका, खालि मधेसी मात्र होइनन् र उतापट्टिका आएका पनि केही थिए। तर त्यसरी चाहिँ के छ भने बोर्डर सेक्युरिटी फोर्स शुद्ध लागेर चाहिँ त्यसरी आएर नेपालीहरूको घर भत्काएर चाहिँ गइसकेपछि त त्यतिखेर त अब टेलिभिजनहरू त थिएन, पत्रपत्रिकाको माध्यम हो, रेडियोको माध्यम हो। त्यस पछाडि चाहिँ के छ भने हामीले चाहिँ अब भर्खर अनुरासो बिउ चाहिँ स्थापित भएको 2025 साल ज्येष्ठको चाहिँ 6 गतेपछिको सम्मेलनले गर्दाखेरि हो। र अनि यो त आन्दोलन भएको त मङ्सिर पुस्ताको हो, यो हिउँदमा भएको हो यो। अनि त्यसमा हामीले चाहिँ के छ भने अब राष्ट्रियताको भावनालाई जगार्न गर्न पनि देशको सुरक्षाको लागि पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर बैठक बसेर अनुरासो बिउको केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ यसको प्रतिकार गर्ने भनेर निर्णय गऱ्यौँ। यसको मूल जरो चाहिँ कहाँ थियो भन्दाखेरि 2007 सालमा जुन नेपालको चाहिँ राजनीतिक परिवर्तन आयो, जाने एकतन्त्रीय राणा शासनलाई हामीले पदस्थापित गऱ्यौँ भन्यौँ, हामीले चाहिँ विस्थापित गऱ्यौँ भन्ने जुन किसिमको धारणा रह्यो, यो सम्पूर्ण आजको दिनसम्मको नेपालको समस्या, जटिलता र थिचोमिचो, हेपा नीति सम्पूर्ण कुराको स्रोत नै 2007 साल हो। होइन, सुस्ता पटक पटक होइन चाहिँ कारण के हो भने दोस्रो कुरो चाहिँ हाम्रा राजनीतिक दलहरू जुन छन्, नेपाली काङ्ग्रेस भनौँ, पछि चाहिँ सबै काङ्ग्रेसको मिलेर नेपाली काङ्ग्रेस भनौँ न, र वामपन्थीहरू जो भनौँ, वामपन्थीहरूको कम्युनिस्ट विचारधारा भनेको चाहिँ राष्ट्रियता थिएन, राष्ट्रवाद भनेको चाहिँ यो सामन्ती विचार हो भन्ने धारणा थियो।
दर्शकवृन्द, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ अनेरा सोब्यु अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका संस्थापक अध्यक्ष, वरिष्ठ अधिवक्ता, समाजसेवी, मानवाधिकारवादी विश्वकान्त मैनाली। उहाँ नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष समेत हुनुहुन्छ र 2025 साल जेठ 6 गते त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा अनेरा सोब्युको सम्मेलन गरेर उहाँ त्यसको संस्थापक अध्यक्ष हुनुभयो। भलै त्यसको 4 वर्ष अघि नै 2021 साल जेठ 1 गते उहाँले उपत्यका व्यापी कलेजको विद्यार्थी, स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थीहरूलाई जम्मा गरेर त्रिचन्द्र कलेजको सरस्वती सदन अगाडि तत्कालीन राज्यसभाका स्थायी समिति सभापति ऋषिकेश शाहलाई बाट उद्घाटन गरेर विद्यार्थीहरूको सम्मेलन समेत गराउनु भएको हो। उहाँकै त्यसको पनि निर्णायक हुनुहुन्छ विश्वकान्त मैनाली। अनि 2022 सालमा स्वतन्त्र विद्यार्थी युनियनको जुन काङ्ग्रेस, कम्युनिस्ट सबै घटकहरूको संयुक्त थियो, 2022 सालमा स्वतन्त्र विद्यार्थी युनियनको स्थापना गर्न पनि उहाँ एक निर्णायक पहलकर्ता हुनुहुन्छ, जसले चाहिँ शान्ति निकुञ्ज विद्यालयमा कक्षा 9मा पढ्ने सुजन खरेललाई तपाईँहरूले अखिलको त्यो बेला स्वतन्त्र विद्यार्थी युनियनको संयोजक बनाउनु भएको थियो।
संयोजक।
उहाँ विश्वकान्त मैनाली सरलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार माधवजी, धन्यवाद छ धेरै धेरै।
भोलि तपाईँ 81 वर्ष पुरा भएर 82 वर्ष टेक्दै हुनुहुन्छ। तपाईँ 2002 साल असार 24 गते धादिङमा जन्मिनु भएको
धादिङ जिल्लाको गजुरी गाविसको अन्तर्गतको छेबाङ भन्ने गाउँमा जन्मेको।
छ। तपाईँ 82 वर्ष प्रवेशको अवसरमा प्रथमतः यहाँलाई हामी सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। यो 82 वर्षको जीवनको अनुभव संक्षिप्तमा कसरी बताइदिनुहुन्छ?
यसरी एउटा अन्धकार युगमा जन्मेको हामीहरू, जहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो घरको माने छानाबाट हेर्दाखेरि, आफ्नो बसेको गाउँको डाँडाबाट हेर्दाखेरि जहाँसम्म क्षितिज पुग्थ्यो संसार त्यति मात्र हो भन्ने अवस्थामा जन्मेको हामीहरू। र यो सञ्चार माध्यमहरू कुनै कुरा थिएन, एउटा चाहिँ भनौँ एउटा अन्धकार युग थियो भनौँ न त्यतिखेर। र त्यो युगबाट जीवन अहिलेको आधुनिक युगमा आउँदाखेरि यो छोटो अवधिमै संसारको मानव विकासको इतिहासलाई हेर्दाखेरि चाहिँ आश्चर्यचकित पर्दछु म यहाँ।
वरिष्ठज्यू, तपाईँ भारतीयहरूले सुस्तामा गरेको अतिक्रमणको सुसङ्गठित आन्दोलन गर्ने नेपालको एक ढङ्गको भन्ने हो भने पहिलो अभियन्ता हुनुहुन्छ। 2025 सालको हिउँदमा दसौँ त्यहाँको सुरक्षाकर्मीसहित दसौँ हजार भारतीयहरू आएर नेपाली भूमि सुस्तामा आक्रमण गरेपछि र अतिक्रमण गरेपछि तपाईँको नेतृत्वमा सुस्ता विरोधी आन्दोलन सुरु भयो। त्यही क्रममा तपाईँ भूगोल पार्कमा सम्बोधन गरिरहेको बेलामा प्रहरीले तपाईँलाई पक्राउ गरेर तपाईँको दाहिने हातको कुइनो भाँची पनि दियो। त्यो बेला तपाईँ 25 सालमै लामो समय जेल बस्नुभयो त्यही आन्दोलनको अगुवाई गर्दा। तर त्यो 25 सालमा पहिलो पटक सङ्गठित रूपमा सुस्ता आक्रमण, सुस्ता अतिक्रमण विरोधी आन्दोलनको सुरुवात भएको अहिले पनि जारी छ। यही हप्ता मात्रै सुस्तावासीहरूले सुस्ताले भारतले गरिएको अतिक्रमण विरुद्ध काठमाडौँसम्म आएर प्रधानमन्त्री गृहमन्त्रीलाई भेटे। यो सुस्ताको समस्या सरकारले समाधान गर्न नचाहेको हो कि नसकेको हो वरिष्ठज्यू?
अब यो ज्यादै गम्भीर प्रश्न छ यो। माधवजीले चाहिँ एउटा देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर चाहिँ एउटा गम्भीर प्रश्न उठाउनुभयो। तर यो सुस्ताको इस्युलाई हेर्नुभन्दा अगाडि नेपालको इतिहासलाई दुई लाइनमा भए पनि व्याख्या गर्नु जरुरी छ क्या। सुस्तामा भारतीय अतिक्रमण किन भयो भन्दाखेरि 2025 सालको भने चाहिँ कारणले भएको होइन थियो। यसको मूल जरो चाहिँ कहाँ थियो भन्दाखेरि 2007 सालमा जुन नेपालको चाहिँ राजनीतिक परिवर्तन आयो, जहाँनिर एकतन्त्रीय राणा शासनलाई हामीले पदस्थापित गऱ्यौँ भन्यौँ, हामीले चाहिँ विस्थापित गऱ्यौँ भन्ने जुन किसिमको धारणा रह्यो, यो सम्पूर्ण आजको दिनसम्मको नेपालको समस्या, जटिलता र थिचोमिचो, हेपा नीति सम्पूर्ण कुराको स्रोत नै 2007 साल हो। किन भन्दाखेरि जहाँनिर एकतन्त्रीय राणा शासन थियो, त्यसको अन्त्यको लागि त आवाज उठ्नु स्वाभाविक थियो, उठ्नुपर्ने आवश्यकता पनि थियो। द्वितीय विश्वयुद्धले गर्दाखेरि पश्चिमी साम्राज्यको, खास गरी बेलायती साम्राज्यको प्रभुत्व कम हुँदै थियो, भारत पनि स्वतन्त्र आन्दोलनमा अगाडि बढिराखेको थियो। त्यो बेलामा नेपालमा जो 7 सालको परिवर्तन आयो, त्यो नेपाली जनताले को आवाजमा नेपालभित्र बसेका राजनीतिक दलहरू, पार्टीहरू, कार्यकर्ताहरूको सङ्गठित उद्देश्य र कार्यक्रमबाट आएको परिवर्तन थिएन त्यो। त्यो चाहिँ एउटा द्वितीय विश्वयुद्धको लहरमा ब्रिटिस शासन चाहिँ इन्डियाबाट अन्त्य हुँदाखेरिको अवस्थामा स्वतन्त्र भारत भनौँ, अहिलेको भारत भनौँ न है, ब्रिटिस इन्डियाको भारत होइन कि अहिलेको जुन भारत जन्मियो त्यो त 2007 साल चाहिँ 47 सालमै जन्मिया हो, 1947मै जन्मिया हो नि। त्योभन्दा अगाडि त ब्रिटिस इन्डिया थियो। त्यो चाहिँ 1947को चाहिँ स्वतन्त्र भारत जो हामी भन्छौँ, जो उनीहरू दाबी गर्छन् हामी स्वतन्त्र भारत हौँ भन्छौँ, हाम्रो देशमा त स्वतन्त्रता भन्ने दिवस त कहिल्यै हुँदैन। हामी त भने इतिहासमा कहिले पनि कसैको गुलाम त भएनौँ। तर हामीले चाहिँ के छ भन्दाखेरि ब्रिटिस इन्डियासँगको लडाइँमा चाहिँ हामी हार्दाखेरिको अवस्थामा नेपालको चाहिँ दुई तिहाई भाग हामीले गुमायौँ, सुगौली सन्धि भयो। त्यस पछाडि चाहिँ ब्रिटिस इन्डिया र नेपालको बिचको एउटा सुगौली सन्धिले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ एउटा अर्को स्ट्याटसमा रह्यो, हामीले केही भूभाग गुमायौँ। तर त्यस पछाडि निरन्तर त के छ भन्दाखेरि नेपालले आफ्नो स्वाधीन तरिकाले आफ्नो शासन व्यवस्था सञ्चालन गर्दै गयो।
जङ्गबहादुर जस्ता चाहिँ अनपढ मान्छेहरू आए पनि उनी एउटा देशभक्त मान्छे थिए, उनले देशलाई चाहिँ जोगाएर राखे। अझ चाहिँ कतिपय भने चाहिँ यो मधेसका मुलुकहरू पनि के छ भनेदेखि ब्रिटिस इन्डियासँग चाहिँ सहकार्य गरेर ब्रिटिस इन्डियालाई खुसी पारेर नेपालको भूभागमा केही थप्पा थाप पनि चाहिँ जङ्गबहादुरले गरे। जबकि जङ्गबहादुर चाहिँ एउटा वीर पुरुष त हुन्, तर उनी चाहिँ पढेलेखेका मान्छे थिएनन्। आफ्नो सिग्नेचर गर्दाखेरि पनि जङ्गे भन्ने मात्र लेख्थे उनले भन्ने मैले पढाएको छु त्यो कुराहरू है। र त्यस्तो बेलामा तर चाहिँ 7 सालको परिवर्तन आउँदाखेरि चाहिँ भारतमा बसेका भारतमा पढ्दै गरेका विद्यार्थीहरू बीबी कोइराला लगायत, मनमोहन अधिकारी लगायत, डिलन रेग्मी लगायत धेरै व्यक्तिहरू त्यतिखेरको बेलामा ती व्यक्तिहरू पनि चाहिँ त्यो भारतको स्वतन्त्र आन्दोलनमा समाहित भएको हुनाले उनीहरूले पनि के छ भन्दाखेरि नेपालमा पनि हामीले परिवर्तन ल्याउनुपर्छ, एक जानिया राणा शासन एकतन्त्रको विरुद्धमा परिवर्तन ल्याउनुपर्छ भनेर उनीहरूको सोच थियो र उनीहरू चाहिँ त्यो रूपमा अगाडि बढेका थिए। चाहिँ त्यसैले चाहिँ काङ्ग्रेस पार्टीको 2004 सालमा चाहिँ जन्म भयो। अब अनि चाहिँ कम्युनिस्ट पार्टीको 2006 सालमा कलकत्तामा जन्म भयो। तर त्यो रूपमा चाहिँ के छ भने पार्टीको रूप चाहिँ भए पनि तर त्यो सङ्गठित रूपमा देशभित्र जनता समस्या आफ्नो पहुँच पुगिरहेको जनआन्दोलन भएको यो चाहिँ के छ भने जाने राणा शासनबाट मुक्ति पाउनुको निम्ति माग राखेर गरेको त्यतिखेरको आन्दोलन पनि थिएन। त्यो बाहिरबाट चाहिँ खास गरी इन्डियाबाट बढी प्रभावित आन्दोलन भयो। मैले जहाँसम्म सुनेको छु र केही दुई चारजना चाहिँ ब्रिटिस आर्मी के अरे इन्डियन आर्मीसँग पनि रिटायर इन्डियन आर्मीसँग पनि कुरा गरेँ मैले। हामीलाई चाहिँ के छ भने इन्डियन गभर्मेन्टले चाहिँ एक महिनाको छुट्टी दिएर ल तिमीले चाहिँ के छ भने स्वतन्त्र आन्दोलन नेपाललाई चाहिँ के छ भने बनाउनुको निम्ति जाऊ भनेर हामीलाई चाहिँ सेनाबाट पठाइएको थियो भनेर चाहिँ भन्ने मान्छे पनि अहिले पनि एक दुईजना त बाँचेकै होलान् है। त्यसरी चाहिँ इन्डियन सरकारको पनि सहयोग रह्यो। त्यतिखेर चाहिँ के भयो भने
भनेको 2007 सालको जानिया राणा शासन फाल्नको निमित्त भारतीय सेनामा भएका नेपालीहरू पनि संलग्न थिए
प्रयोग भयो। कसको इन्ट्रेस्टमा भन्दाखेरि त्यो चाहिँ भारतको इन्ट्रेस्टमा भयो।
भारतको इन्ट्रेस्ट।
यो जुन परिवर्तन जुन आयो त्यो चाहिँ परिवर्तन चाहिँ राजा त्रिभुवनलाई चाहिँ नारायणी दरबारबाट चाहिँ के छ भने छोडेर चाहिँ दिल्ली जानुपर्ने कुनै कारण थिएन, उनी देशैभित्र बस्न सक्थे। राणा प्रधानमन्त्रीहरूलाई के थियो भन्दाखेरि आफ्नो सम्पत्ति जोगाएर इन्डियामा लगेर सुरक्षित राख्न पाए हुन्थ्यो, उनीहरूलाई देशको माया थिएन त्यतिखेर। अन्तिम अवस्थामा उनीहरू आफ्नो सम्पत्तिको जोगाड र आफ्नो चाहिँ स्वार्थको जोगाड गर्न चाहन्थे र चाहिँ उनीहरू सकेसम्म अहिले पनि चाहिँ सत्तामा टिकिरहन चाहन्थे। त्यसको लागि इन्डियाले जे भने पनि मान्न तयार थिए। राणा शासन पनि त्यो अवस्थामा थियो र देशभित्र चाहिँ हुर्केको राजनीतिक दलहरू परिपक्व माने चाहिँ एउटा सङ्गठित रूपमा आफ्नै शासन माने चाहिँ चलाउन सक्ने आफ्नै माग अनुसारको चाहिँ के छ भने परिवर्तन थिएन त्यो। त्यहाँनिर चाहिँ गएर चाहिँ हामी कहाँ चुक्यौँ भन्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि 1950को ट्रिटी गर्न जहाँ पुग्यौँ हामीहरू, त्यसबाट चाहिँ के छ भने यो सबै समस्या चाहिँ अहिले नेपालमा जो समस्या आइरहेछ, भारतीय माने चाहिँ के छ भने अतिक्रमणहरू जो भइरहेछ, जुन सुरक्षा चाहिँ के छ भने हाम्रो हिमालय भन्ने धारणा राखिरहेछन् चाहिँ के छ भन्दाखेरि र चाहिँ नेपाल चाहिँ हाम्रो चाहिँ सुरक्षा घेराभित्रको एउटा मुलुक हो, संरक्षित मुलुक हो भन्ने जुन इन्डियन जनतामा चाहिँ एउटा धारणा फैलाइएको छ, त्यो सम्पूर्ण कुराको जर चाहिँ स्रोत चाहिँ मूल स्रोत चाहिँ 2007 सालकै कारण हो। हाम्रा चाहिँ राणा चाहिँ के छ भने अन्तिम प्रधानमन्त्रीदेखि लिएर राणाहरूको चाहिँ प्रवृत्तिले गर्दाखेरि हाम्रो पार्टीको परिपक्वता नहुनु, सङ्गठित नहुनु र सङ्गठित माग नहुनु, डोमेस्टिक फ्रन्टमा घरभित्र आम नेपाली जनताहरू चाहिँ सचेत नहुनु, कतिपय 7 सालको परिवर्तन त जुम्ला हुम्लातिर चाहिँ त के छ भने थाहा पनि थिएन। राणा शासन गएको कुरा प्रधानमन्त्री मोहन शमशेरले छोडेर भन्ने कुराहरू नेपालको धेरै भूभागतिर थाहा पनि थिएन वास्तवमा कि त्यस्तो अवस्था थियो। त्यसैले हामीले चाहिँ यो 22 साल के अरे चाहिँ यो सुस्तामा अतिक्रमणको कुरा जो यहाँले गर्नुभयो त्यो त त्यो परिणाम मात्रै एउटा झिनो परिणाम हो त्यो। त्यस्ता सयौँ माने चाहिँ परिणामहरू हामीले हाम्रो गल्तीले गर्दाखेरि हामीले भोग्यौँ। त्यतिखेर पनि चाहिँ कोशी गण्डकहरू चाहिँ के छ भन्दाखेरि इन्डियाको चाहिँ शर्तमा हामीले जो जिम्मा दियौँ र चाहिँ सुरक्षाको माने मातृका प्रसाद कोइराला 8 सालमा प्रधानमन्त्री हुँदाखेरि हाम्रो बोर्डरमा चाहिँ के छ भने इन्डियन सुरक्षा राख्ने 15-16 ठाउँमा जो हामीले अधिकार दियौँ, यी सबैले गर्दाखेरि हाम्रो आफ्नै कारणले गर्दाखेरि चाहिँ के छ भने हामी कमजोर भयौँ।
र त्यो चाहिँ त्यसैले गर्दाखेरि हामीले त्यसलाई छुट्टै दृष्टिकोणले पनि हेर्नु हुँदैन।
भनेको 2025 सालमा दशौँ हजार भारतीय सुरक्षाकर्मी सहित आएर सुस्ता अतिक्रमण गरेको काण्ड चाहिँ 1950को असमान सन्धिकै निरन्तरता हो।
त्यो निरन्तरता हो। उनीहरूले चाहिँ के छ भन्दाखेरि 1950को सन्धिबाट उनीहरू के चाहन्थे भन्दाखेरि नेपाललाई त्यतिखेर विलिन गराउने सम्भावना थिएन। किन भन्दाखेरि स्वतन्त्रता त बेलायतबाट माग्नु पर्थ्यो नि। बेलायतको उपनिवेश भारत थियो, भारतको चाहिँ स्वतन्त्रता बेलायतको पार्लियामेन्टले दिएको हो नि। हामी त चाहिँ के छ भने उपनिवेश थिएनौँ, बेलायतले हामीलाई स्वतन्त्रता दिने कुरा थिएन, भारत सरकार त जन्मेकै थिएन, बेलायतले जन्माइदिएको सरकार हो। त्यसैले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ सबै कारण चाहिँ के छ भने 7 सालमा स्वतन्त्र भारत जन्मिसकेपछि स्वतन्त्र भारतसँग डिल गर्ने हाम्रो सरकार तत्कालीन राणा सरकार र चाहिँ तत्कालीन चाहिँ के छ भने राजा त्रिभुवन पनि यसमा ठुलो दोषी छन्। हेर्नुहोस्, मैले चाहिँ जुन किसिमको रूपमा हामीले प्रजातन्त्र प्रेमी, प्रजातन्त्र चाहिँ बहाल गराउने राजा त्रिभुवन हुँ भनेर चाहिँ हामीले जुन रूपमा अध्ययन गर्थ्यौँ, मलाई चाहिँ पछिल्लो पिरियडमा मैले उनको बारेमा पढ्दाखेरि एउटा चाहिँ यो स्थिति सिर्जना गराउनेमा एकजना प्रमुख पात्रमध्येमा राजा त्रिभुवन पनि हुन्। हेर्नुहोस्,
भनेको नेपाललाई एक ढङ्गले कसैको अधीनस्थ छैन तर पूर्ण रूपमा स्वायत्त पनि छैन भन्ने जस्तो अवस्थामा पुर्याउने चाहिँ।
चाहिँ त्रिभुवन पनि हुन् र चाहिँ तत्कालीन माने चाहिँ राणा प्रधानमन्त्रीहरू पनि हुन् र चाहिँ तत्कालीन राजनीतिक नेता पनि हुन्।
अब वरिष्ठज्यू एउटा कुरा, झन्डै 300 वर्षको शासनपछि 1947मा ब्रिटिसहरू भारत छोड्न त बाध्य भए, भारत स्वतन्त्र भयो होइन?
भयो।
तर त्यस अघिदेखि नै ब्रिटिसहरूले भारतमा बसेर भनेको नेपाललाई हेर्ने चस्मा जुन थियो त्यो चाहिँ भारत स्वतन्त्र भइसके पछाडि पनि नेपाललाई हेर्ने चस्मा फेरिएन होइन?
झन् बढी बढी माने चाहिँ चस्मा फेरियो। तर भारत ब्रिटिस इन्डियाले हेर्दाखेरि चाहिँ एउटा उसको लागि चाहिँ एउटा पहाडको चाहिँ के छ भने भूभाग, अति दुर्गम क्षेत्र र नेपालीहरू चाहिँ के छ भनेदेखि एउटा वीर भने चाहिँ पुरुषहरू यो पहिलो विश्वयुद्धमा पनि नेपालीहरू सहभागी भइसकेका थिए, द्वितीय विश्वयुद्धमा पनि सहभागी भइसकेका थिए, उनीहरूको वीरगाथा उनीहरूलाई थाहा थियो। त्यसैले यो पहाडियासँग चाहिँ जुझ्नु बेलायतको निम्ति ठिक छैन भनेर उनीहरूले चाहिँ त्यो रियलाइज गरेर उनीहरूले अतिक्रमण गरेनन्। त्यस पछाडि सुगौली सन्धि पछाडि उनीहरू शान्त नै रहे, उनीहरूले नेपाललाई अतिक्रमण गर्ने चाहिँ दृश्यता राखेनन् र सायद त्यतिखेरको अवस्थामा नेपालबाट केही प्राप्त गर्न सक्ने सम्भावना पनि थिएन होला। किनभने एउटा बन्जर एउटा के छ भनेदेखि पहाडिया मुलुक, आदिवासीहरू बसेको मुलुक, जसलाई चाहिँ मृत्युसँग डरै नभएको मान्छेहरूको चाहिँ देश हो यो भन्ने चाहिँ थियो। त्यो कारणले पनि हामी जोगियौँ होला जस्तो लाग्छ मलाई।
अब हजुरले यो पूर्व पृष्ठभूमिको जुन व्याख्या गर्नुभयो यसपछि त्यही सुस्ताकै केस फेरि पनि किन सुस्ता पटक पटक बल्झिरहन्छ?
होइन, सुस्ता पटक पटक होइन चाहिँ कारण के हो भने दोस्रो कुरो चाहिँ हाम्रा राजनीतिक दलहरू जुन छन्, नेपाली काङ्ग्रेस भनौँ, पछि चाहिँ सबै काङ्ग्रेसको मिलेर नेपाली काङ्ग्रेस भनौँ न, र वामपन्थीहरू जो भनौँ, वामपन्थीहरूको कम्युनिस्ट विचारधारा भनेको चाहिँ राष्ट्रियता थिएन, राष्ट्रवाद भनेको चाहिँ यो सामन्ती विचार हो भन्ने धारणा थियो, सामन्ती विचारधारा हो भन्ने धारणा थियो। किन भन्दाखेरि कार्ल मार्क्स र चाहिँ एङ्गेल्सले उनीहरूले चाहिँ के छ भन्दाखेरि स्थापित गरेको यो कम्युनिजम भन्ने चाहिँ भनौँ, त्यो 1848मा एउटा म्यानिफेस्टो, कम्युनिस्ट म्यानिफेस्टो भन्ने उनीहरूले प्रकाशित गरे। त्यसले चाहिँ उनीहरूले के भने भनेदेखि all the workers of the world unite भने, संसारका जति मजदुर छन् हामी एकजुट हौँ भने। त्यसैले गर्दाखेरि मजदुरको चाहिँ आफ्नो देश हुँदैन भन्ने किसिमको अवधारणामा उनीहरू हिँड्थे। त्यसले त्यतिखेर कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व, संसारको चाहिँ नेतृत्व चाहिँ सोभियत रुसले गर्थ्यो। त्यो सोभियत रुसले चाहिँ नेतृत्व गर्दाखेरि चाहिँ सोभियत रुसले जहिले पनि नेहरूदेखि लिएर काङ्ग्रेसदेखि लिएर तिनीहरूलाई समर्थन गर्थ्यो। यद्यपि त्यहाँ इन्डियाभित्र पनि कम्युनिस्ट पार्टीहरू हुँदाहुँदै पनि चाहिँ ब्रेजनेभले चाहिँ के अरे चाहिँ इन्दिरा गान्धीलाई चाहिँ यति साथ दिन्थ्यो कि जसको बयान छैन है, उनीहरूको मित्रता त्यस्तो प्रकारको थियो। र चाहिँ हामी विद्यार्थीहरूलाई के लाग्यो भन्दाखेरि हामीले चाइनिज र चाहिँ रसियनको चाहिँ डिफ्रेन्सेसहरूलाई हामीले अध्ययन गर्न सुरु गऱ्यौँ। माओत्सेतुङले चाहिँ के छ भने सोभियत रुससँग पनि फाइट गरे, मदर अफ the चाहिँ कम्युनिजम त चाहिँ सोभियत युनियन हो। सोभियत युनियनसँग पनि चाइना र चाहिँ इन्डियाको रसियाको चाहिँ बोर्डर चाहिँ युसुरी रिभर भन्ने छ, त्यहाँ चाहिँ डिस्प्युट हुँदाखेरि माओसेतुङको लिडरसिपमा चाहिँ स्ट्रङ प्रोटेस्ट गरे, हाम्रो टेरिटरी हो भनेर, हामी चाहिँ अतिक्रमण हुन दिँदैनौँ भनेर चाहिँ। यद्यपि चाहिँ चाइनिजहरू त्यतिखेर धेरै कमजोर थिए, त्यो हुँदाखेरि उनीहरूले चाहिँ हतियारले नसक्दाखेरि चाहिँ के छ भने रसियन बोर्डरतिर चाहिँ चाक फर्काएर पनि विरोध गरे उनीहरूले। कतिपय माने मजदुरहरू चाइनिजहरू मर्या पनि छन् त्यसमा। त्यसैले चाहिँ कम्युनिजमभित्रको जुन अन्तर्राष्ट्रियवाद जुन छ नि, त्यसमा राष्ट्रियता चाहिँ धेरै कमजोर थियो। त्यो कुरा चाहिँ हामीले रियलाइज गऱ्यौँ। मेरो जेनेरेसनले अथवा म भनौँ, म जस्ता सयौँ भने चाहिँ हामी विद्यार्थीहरूले के रियलाइज गऱ्यौँ भने कम्युनिस्ट पार्टीको पनि चाहिँ विद्यार्थी फाँट थियो, विद्यार्थी फेडरेसन भन्ने फाँट थियो। त्यो विद्यार्थी फेडरेसन चाहिँ राष्ट्रियताको सवालमा चाहिँ अलिक कमजोर थियो।
एक ढङ्गले भन्ने हो भने त 25 साल जेठ 6 गते किर्तिपुरमा राष्ट्रिय सम्मेलन गरेर तपाईँ जुन विद्यार्थीको अध्यक्ष बन्नुभयो अन्ना सभ्यको, त्यो बेलामा त कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरू पनि छिन्न भिन्न अवस्थामा पुगिसकेका थियो नि।
छिन्नभिन्न अवस्थामा टुक्रे टुक्रे पनि भइसकेका थिए, धेरै टुक्रा टुक्रा
हो, किन 19 साल 18 सालमै तपाईँलाई चाहिँ 17 सालमा राजा महेन्द्रले प्रजातन्त्रको चिरहरण गरिसके पछाडि त कोहीले राजालाई समर्थन गर्ने, कोही जेल बस्ने, होइन
कोही पनि इन्डियामा चाहिँ शरण लिन जाने
होइन। अब 25 सालमा जुन बेला तपाईँले अन्ना सेवीको गठन गरेर त्यसको संस्थापक अध्यक्ष हुनुभयो, त्यही समयमा न तपाईँलाई चाहिँ यता मोहन विक्रमसिंह पनि जेलबाट निस्किए, मनमोहन लगायतहरू भएर फेरि तपाईँलाई चाहिँ एक ढङ्गको चाहिँ पुष्पलालले त पनि तपाईँलाई चाहिँ सुरु गरेर नयाँ ढङ्गले अघि बढ्न लागेको बेलामा तपाईँ संस्थापक अध्यक्ष हुनुभयो होइन?
हो। तर एउटा के छ भन्दाखेरि पोलिटिकल पार्टीहरूले पनि रियलाइज गरेपछि के छ भनेदेखि कम्युनिस्ट पार्टीभित्र हामीहरूकोमा देशभक्ति र चाहिँ राष्ट्रियताको चाहिँ के कमजोरी भयो कि भन्ने कुराहरू, किनभने सोभियत रुस र चिनको लडाइँले त्यो इस्युलाई चाहिँ अगाडि बढाइदियो। चाइनिजहरूले चाहिँ चाइनिजहरू देशभक्त भए, उनीहरू चाहिँ देशभक्त अन्तर्राष्ट्रियवादको नाममा चाहिँ सोभियत रुसले चाहिँ के छ भने डिक्टेट गरेको कुरा मान्नुपर्छ भन्ने कुरा उनीहरूले इन्कार गरे र चाहिँ समाजवाद लागू गर्दाखेरि पनि आफ्नो देश अनुकूल लागू गर्नुपर्छ भनेर चाइनाले चाहिँ के छ भने रसियन र चाइनिजको रिभोल्युसनको हिस्ट्री पढ्यो भने त्यसको प्रक्रिया नै फरक छ। लेनिनको चाहिँ के छ भने रिभोल्युसनरी चाहिँ मेथड र माओसेतुङको रिभोल्युसनरी मेथड नै फरक छ क्या। मुलुकको अवस्था फरक छ, मुलुकको चाहिँ चेतना फरक छ, मुलुकको संस्कृति फरक छ। त्यसैले हरेक मुलुकको आफ्नो पहिचान हुन्छ, त्यो पहिचान अनुसार हुनुपर्छ र मुलुकको पहिचान चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ बढ्दै गयो। त्यसको श्रेय चाहिँ चाइनालाई जान्छ र खास गरी माओसेतुङलाई जान्छ। हगि उनले चाहिँ राष्ट्रियतालाई चाहिँ के छ भने जगेर्ना गर्नुपर्छ भन्ने कुरामा चाइनिजहरू गए अगाडि। त्यसैले हामीहरू पनि के छ भने हाम्रो विद्यार्थी जीवनमा पनि के भयो भन्दाखेरि हामी भने चाहिँ देशभक्त नेपाली नै हाम्रो प्राथमिकता हो। पहिलो प्राथमिकता हामी देशभक्त हुनुपर्छ। देश भएन चाहिँ हाम्रो देश भने चाहिँ हामी रहन्छौँ, नेपाल भएन हामी नेपाली रहन्छौँ। त्यसैले चाहिँ हाम्रो राष्ट्रियताको भावनालाई पनि यो सामन्ती सोच भन्न हुँदैन। यो राष्ट्रियताको भावना पनि एउटा चाहिँ अभिन्न अङ्ग हो परिवर्तनको, स्वतन्त्रताको र चाहिँ उपनिवेशवादको विरुद्धको एउटा लडाइँ हो भन्ने चाहिँ हाम्रो मनमा रह्यो। त्यसैले चाहिँ अनि सुस्तामा चाहिँ के छ भन्दाखेरि अतिक्रमण चाहिँ के छ भने दिन दहाडै चाहिँ बिएसपी फोर्स भन्छ नि, त्यो चाहिँ
Border security force.
Border security फोर्सले विथ ड्रेस नै के छ भन्दाखेरि हजारौँ भने चाहिँ भारतीय नागरिकलाई लिएर आएर हाम्रा नेपालीहरू बसोबास गरेको चाहिँ सुस्ता क्षेत्र जुन छ त्यो चाहिँ अब नारायणी नदी हाम्रो सिमानासम्म चाहिँ, नेपालको सिमानासम्म चाहिँ नारायणी नदी हुन्छ, भारतको सिमाना छुनासाथै गण्डक हुन्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि उनीहरूले चाहिँ त्यो के छ भन्दाखेरि त्यो गण्डकमा चाहिँ हुँदाखेरि चाहिँ नारायणले भङ्गालो फाटिदियो। भङ्गालो फाटेको कारणबाट हाम्रो केही भूभाग चाहिँ के छ भने नारायणीको एउटा भङ्गालोबाट पश्चिमतिर चाहिँ के पूर्वतिर जानु गयो। जाँदाखेरि त्यो भाग त नेपाल नै हो, तर नदी कटानले गर्दाखेरि चाहिँ हाम्रो जग्गा धेरै गएपछि त्यहाँ चाहिँ धेरै नेपालीहरू बसोबास गरेका थिए। पहाडिया नेपाली पनि राई लिम्बूहरू पनि थिए त्यहाँनिर बसोबास गरेका, खालि मधेसी मात्र होइनन् र उतापट्टिका आएका पनि केही थिए। तर त्यसरी चाहिँ के छ भने बोर्डर सेक्युरिटी फोर्स शुद्ध लागेर चाहिँ त्यसरी आएर नेपालीहरूको घर भत्काएर चाहिँ गइसकेपछि त त्यतिखेर त अब टेलिभिजनहरू त थिएन, पत्र पत्रिकाको माध्यम हो, रेडियोको माध्यम हो। त्यस पछाडि चाहिँ के छ भने हामीले चाहिँ अब भर्खर अन्तर्राष्ट्रिय बिउ चाहिँ स्थापित भएको 2025 साल ज्येष्ठको चाहिँ 6 गतेपछिको सम्मेलनले गर्दाखेरि हो। र अनि यो त आन्दोलन भएको त मङ्सिर पुस्ताको हो, यो हिउँदमा भएको हो यो। अनि त्यसमा हामीले चाहिँ के छ भने अब राष्ट्रियताको भावनालाई जगेर्ना गर्न पनि देशको सुरक्षाको लागि पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर बैठक बसेर अनुराग बिउको केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ यसको प्रतिकार गर्ने भनेर निर्णय गऱ्यौँ। निर्णय गरेर चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने कम्युनिस्ट पार्टीको त्यतिखेर विद्यार्थी फाँटलाई चाहिँ विद्यार्थी फेडरेसन भन्थ्यो। त्यो चाहिँ के छ भने हाम्रो रायमाझीजी जनरल सेक्रेटरी हुनुहुन्थ्यो त्यतिखेर कम्युनिस्ट पार्टीको, केशरजङ रायमाझी, डाक्टर केशरजङ रायमाझी जनरल सेक्रेटरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ छुट्टिनु भयो, मनमोहनजीहरू पुष्पलालजीहरू सबै छुट्टिसकेपछि उहाँको अन्तर्गतमा रह्यो त्यो विद्यार्थी फेडरेसन भन्ने कुराहरू। त्यो चाहिँ अलिकति भारत परस्थ नीति राख्थ्यो, इन्दिरा गान्धी परस्थ नीति राख्थ्यो। सोभियत सङ्घको चाहिँ के छ भने निर्देशनमा चाहिँ केशरजङ रायमाझीहरूको पार्टी चल्ने भएको हुनाले यो स्वदेशी पार्टी होइन, यो सामाजिक साम्राज्यवादको प्रतिनिधित्व गर्छ भनेर हामीले त्यसरी चाहिँ ब्रान्ड गरेर चाहिँ आलोचना पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ। अनि त्यही सिलसिलामा अनि हामीले सायद 2017 साल पछाडि राजनीतिक पार्टीहरू यति कमजोर थिए कि कोही जेलभित्र थिए, कोही प्रवासमा थिए, त्यसरी चाहिँ कोही भूमिगत थिए, सङ्गठित हुने अवस्था थिएन। र मजदुरको त त्यतिखेर चाहिँ कुनै त्यस्तो उद्योग नै थिएन, एउटा विराटनगर जुट मिल थियो र केही सानातिना उद्योगहरू थियो र किसानको त सङ्गठित हुने ठाउँ पनि थिएन, त्यो चेतना पनि थिएन। त्यसले गर्दाखेरि सबैभन्दा सजिलो शक्ति एकदम इमोसनल हुन सक्ने र चाहिँ आफ्नो जिम्मेवारी चाहिँ के छ भनेदेखि घरको जिम्मेवारी केही नभएको तुरन्त सङ्गठित हुन सक्ने, एक ठाउँ बस्न सक्ने कुनै शक्ति थियो भने त्यतिखेर विद्यार्थी थिए। अनि त्यो विद्यार्थीलाई राजनीतिक पार्टीहरूले पनि सहारा खोज्थे, उनीहरूको उन्मुक्तिको लागि, उनीहरूको आन्दोलनलाई हामीसँग सहयोग माग्थे। र चाहिँ के छ भन्दाखेरि त्यसो बेलामा चाहिँ विद्यार्थीहरू नै, चाहे नेपाली काङ्ग्रेसका पक्षधर विद्यार्थी हुन्, चाहे वामपन्थी आन्दोलनका पक्षधर विद्यार्थी हुन्, चाहे चाहिँ अरू चाहिँ सरकार मित्र पक्षका राष्ट्रिय दलहरू पनि थिए, धेरै पार्टीहरू थिए त्यतिखेर पनि। ती पार्टीहरू प्रजा परिषद जस्ता धेरै चाहिँ के छ भने ऐतिहासिक पार्टीहरू पनि थिए। ती पार्टीहरू सबै मिलेर चाहिँ के छ भनेदेखि हामीले चाहिँ यो राष्ट्रियतालाई जगेर्ना गर्नुपर्छ भन्ने, आन्दोलन गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि अब त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पक्षधर चाहिँ इन्डियाको विरुद्धमा जान अलि हिचकिचाउँथ्यो जहिले पनि। र चाहिँ हाम्रो स्वतन्त्र विद्यार्थी युनियन जुन छ त्यो स्वतन्त्र विद्यार्थी युनियन वामपन्थीहरूको मात्र विद्यार्थी युनियन थिएन, त्यो चाहिँ के छ भने साझा युनियन थियो। त्यो नेपाली काङ्ग्रेस, वामपन्थीहरू र अरू देशभक्त चाहिँ के छ भने राष्ट्रियवादी शक्तिहरूको एउटा चाहिँ सङ्गठन थियो त्यो वास्तवमा। र त्यो चाहिँ के छ भन्दाखेरि 2022 सालसम्म नेपाली काङ्ग्रेस पनि सहकार्य गरेर चाहिँ अग्रपङ्क्तिमै आएर चाहिँ उसले पनि आन्दोलन गरे हो। तर त्यस पछाडि चाहिँ किन आएन भन्दाखेरि चाहिँ हामीले कति जोड गऱ्यौँ चाहिँ हामी यसको चाहिँ विरोध गरौँ, क्याम्पसहरूमा चाहिँ उसमा चाहिँ यसरी चाहिँ विद्यार्थी युनियन स्वतन्त्र थिए, स्वतन्त्र हुन दिएको छैन, हामी यसको विरुद्धमा लाग्नुपर्छ भन्दाखेरि चाहिँ त्यो मेलमिलापको नीति कलकत्तामा सुवर्ण शमशेरले एउटा चाहिँ स्टेटमेन्ट दिनुभएको रहेछ, राजस्थान मेलमिलापको नीति अवलम्बन गर्नुपर्छ भनेर। त्यही कारणहरू बिपीहरू छुट्ने एउटा प्रक्रियामा पनि भएको हुनाले उहाँहरूले चाहिँ आन्दोलनमा सहभागी नभएको भन्ने हामीले थाहा पाइसकेपछि अब हामी चाहिँ आन्दोलन चाहिँ आह्वान गर्ने र सबैलाई बोलाउने, सबैलाई समेटेर जाने, उहाँहरू आउनु भएन भने हामी एक्लै भए पनि अगाडि बढ्नुपर्छ भनेर वामपन्थी शक्तिहरू मिलेर चाहिँ हामीले चाहिँ अगाडि बढाएको हो, त्यो अगाडि बढाएको हो,
तपाईँ अनेरा सिबियुको अध्यक्ष भएको 2 वर्षपछि काङ्ग्रेसले आफ्नो नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापना गर्यो होइन?
स्थापना गर्यो।
र त्यसको संस्थापक अध्यक्ष चाहिँ शेरबहादुर देउवालाई बनायो।
शेरबहादुर भन्दा पनि विपिन कोइराला थिए।
विपिन कोइराला, तर विपिन कोइराला त पछि म एक ढङ्गले भन्ने हो भने पछि पञ्चायत प्रवेश गरिसकेपछि शेरबहादुरलाई चाहिँ संस्थापक भन्नु खोज्छन् नि काङ्ग्रेसहरू धेरैले।
होइन, वास्तवमा त्यो चाहिँ के छ भने विपिन नै हो, त्यसको संस्थापक अध्यक्ष चाहिँ विपिन हो। तपाईँले भन्नुभयो जस्तो पछि चाहिँ के छ भने पञ्चायतमा प्रवेश गरिसकेपछि पञ्चायतमा प्रवेश गरेका मान्छेलाई किन अध्यक्ष भन्ने भनेर शेरबहादुर देउवालाई भने हो त्यो।
हो।
हगि शेरबहादुर देउवा चाहिँ हुन्, पछि चाहिँ विपिनपछि शेरबहादुर देउवा त्यसको अध्यक्ष हुन्। हरि भन्ने चाहिँ न्यौपाने भन्ने थिए, महासचिव थिए तिनी चाहिँ। त्यो चाहिँ 27 सालमा यिनीहरूले गठन गरे।
तपाईँ अखिलको अध्यक्ष भएको 2 वर्षपछि नेवी सङ्घको जन्म भएको र त्यसको जन्म संस्थापक मध्येका एक शेरबहादुर देउबा मुलुकको पटक पटक प्रधानमन्त्री हुनुभयो।
जन्म भयो। हो, 5 पटक प्रधानमन्त्री।
त्यही संस्थापक मध्येको एक रामचन्द्र पौडेल चाहिँ अहिले राष्ट्रपति हुनुहुन्छ। तर तपाईँ चाहिँ एक समय नेपालको धेरैजसो क्याम्पसमा वर्चस्व राख्ने अथवा बहुमत हिस्सा जित्ने अखिलको संस्थापक अध्यक्ष भएर पनि एकपटक पनि तपाईँ प्रतिनिधि सभामा या राष्ट्रिय सभामा या राजकीय जिम्मेवारीमा पुग्नु भएन नि, किन?
त्यसको मूल कारण चाहिँ मेरो आफ्नो विचारमा एउटा मेरो पेसाले गर्दाखेरि नै हो। म कानुन व्यवसायी पेसामा थिएँ र कानुन व्यवसायी पेसा पनि फेरि एकदम चलेको पेसा थियो क्या, एकदमै चलेको अवस्था थियो। नाम पनि चर्चामा आइरहने, पैसा पनि आइरहने, विदेश पनि घुम्न पाइराख्ने र अहिलेका नेताहरूभन्दा चाहिँ उमेरले पनि अलिकति जेठो थिएँ म र चाहिँ के छ भने कन्ट्रिब्युसनमा पनि उनीहरूभन्दा पहिले केही कन्ट्रिब्युसन गरिसकेका व्यक्ति थिएँ म। अनि अब मलाई पैसाको दुःख पनि छैन, मलाई चाहिँ के छ भन्दाखेरि स्वतन्त्रताको दुःख पनि छैन। म पत्रकार पनि गर्थेँ, पत्रिका पनि सञ्चालन गरेँ मैले। 2038 सालमा चाहिँ एकचोटि चाहिँ के छ भन्दाखेरि पत्रिका चाहिँ प्रदान गर्ने चाहिँ दिने भन्ने कुरा भइसकेपछि वामपन्थी साथीहरूले नै मलाई, शैलेन्द्र कुमार उपाध्याय सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँ पुरानो वामपन्थी चाहिँ ब्याकग्राउन्डको मान्छे, उहाँसँग व्यक्तिगत रूपमा बडो राम्रो दोस्ती थियो। त्यसले गर्दाखेरि अनि हामीले चाहिँ एउटा 5-7 जना 10 जना जति वामपन्थी बुद्धिजीवीहरू उसँग भेला भयौँ। म मेरो चाहिँ पेसामा व्यस्त भएको हुनाले उहाँहरूले भन्नुभयो कि चाहिँ एउटा पत्रिका हामीले जसरी पनि गर्नुपर्ने भनेर भन्ने क्रममा गोविन्ददेव भट्ट, आनन्ददेव भट्ट, शिव भट्टराई, जोशी लगायतका 5-10 जना चाहिँ के छ भने तत्कालीन अवस्थाका चाहिँ विद्यार्थी नेताहरू, साहित्यकारहरू, नेताहरू अनि चाहिँ उहाँहरू चाहिँ बुद्धिजीवीहरू चाहिँ वामपन्थी बुद्धिजीवीहरू 15-20 जना भेट भएर हामीले भन्दाखेरि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, गरौँ न भन्दाखेरि चाहिँ मैले ल हुन्छ भनेर अगाडि बढेर साप्ताहिक पत्रिका जनजागरण नाम गरेको साप्ताहिक पत्रिका चाहिँ शैलेन्द्र कुमार उपाध्यायलाई गएर भनेर चाहिँ उहाँले ल तपाईँ आफै नाममा चलाउनुहुन्छ भने त म प्रदान गरिदिन्छु, दिन्छु, होइन अरूको नाममा दिनुहुन्छ भने त मलाई गाह्रो पर्छ भनेपछि हुन्छ भनेर म प्रधान सम्पादक भएर त्यो पत्रिका पनि हामीले लियौँ। त्यो लिएर चाहिँ हामीले अनि मेरो सोच चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसलाई एउटा कमिटी जस्तो, एउटा फाउन्डेसन जस्तो बनाएर सबैको सेयर होल्डर बनाउने कम्पनी हुन्छ नि, 10-10 हजार हालेर चाहिँ 100 जना जति भयो भने त 10 लाख भइहाल्छ। त्यस पछाडि चाहिँ प्रेस चलाएर त्यो पत्रिकालाई राम्रोसँग चलाउँ भन्ने कुरा गरेको। त्यो बेलामा 10,000 हाल्ने भन्ने कुरा पनि महाकठिन थियो, फेरि 100 जना समेट्नु पनि महाकठिन थियो। र त्यतिन्जेल नभइन्जेल प्रयास गरिन्जेल चाहिँ म मेरो पेसा पनि चलेको र घरको पनि केही आधार भएको हुनाले चाहिँ मैले त्यसको जिम्मा लिएँ। त्यसको चाहिँ 6 महिना 1 वर्ष चाहिँसम्म चल्दाखेरिको पत्रिकाको सम्पूर्ण खर्च मैले बिहोरेँ, प्रशासन खर्च पनि मैले बिहोरेँ।
तपाईँ धादिङमा जहाँ जन्मिनुभयो एउटा मध्यमवर्गीय परिवारको मान्छे। तपाईँको बुबाले 2007 सालको क्रान्तिमा या 2016 सालको निर्वाचन समेत डेमोक्रेटिक काङ्ग्रेस मतलब भन्नुहोस् न एउटा प्रजातान्त्रिक समूहलाई सहयोग गर्नुभयो, काङ्ग्रेस नै हुनुहुन्थ्यो।
काङ्ग्रेस नै हुनुहुन्थ्यो,
तपाईँ चाहिँ हुर्किँदै गर्दा तपाईँहरूको चितवनमा मौजा भएको एउटा भन्नुहोस् न एक ढङ्गले भन्यो सामन्त हुन्छ नि,
शङ्कै छैन, हामी सामन्त हौँ, थियौँ हामीहरू।
होइन? हो हो हो। तपाईँ त्यो सामन्त परिवारको मान्छे, तपाईँ कसरी कम्युनिस्ट, तपाईँलाई चाहिँ यो तथाकथित गरिबहरूको, निमुखाहरूको, श्रमिकहरूको भन्ने सङ्गठनमा कसरी आइपुग्नुभयो तपाईँ?
म चाहिँ वास्तवमा के भयो भने 15 सालको आम निर्वाचनमा म 13 वर्षको थिएँ, 14 वर्ष लागेको थिएँ। त्यतिखेर विश्वनाथ थापा चाहिँ चितवनको कन्स्टिट्युन्सीबाट चाहिँ उठ्नु भएको थियो नेपाली काङ्ग्रेसको उम्मेदवार भएर। योग्य मान्छे, बडो ह्यान्डसम मान्छे र त्याग तपस्या भएका मान्छे हो। र त्यसले गर्दाखेरि उहाँले टिकट पाउनुभयो। उहाँको पक्षमा म जेपी स्कुलमा पढ्थेँ त्यतिखेर,
काठमाडौँको?
काठमाडौँको जेपी स्कुलमा, हाम्रो घर क्षेत्रपाटीमा थियो। त्यो बेलादेखि नै बसोबास हाम्रो काठमाडौँमै थियो। चितवनमा चाहिँ यो हिउँदोको मिन 50 भन्ने चलन थियो। मिन 50 भनेपछि 50 दिनसम्म चाहिँ माछालाई पनि जाडो हुन्छ भनेर छुट्टी दिने चलन थियो। अनि त्यस बेलामा चाहिँ हाम्रो मौजामा चाहिँ खेतीमा हामी जाने गर्थ्यौँ। 15 सालको चुनावमा त जानै पर्यो। गएर मैले नेपाली काङ्ग्रेसको पर्चा लिएर हाम्रो घरमा 6-7वटा घोडा थियो त्यतिखेर। घोडामा हामीहरू बच्चाहरू चढेर गाउँ गाउँमा चाहिँ गएर पर्चा पर्चा टाँस्थ्यौँ हामीहरू। विश्वनाथ थापाको फोटो टाँस्थ्यौँ। तर अहिले जस्तो रङ्गी चङ्गी बिरङ्गी विभिन्न किसिमको त हुन सक्दैन थियो, सिम्पल खालको र सरल भन्ने चाहिँ प्रक्रियाको थियो त्यो। त्यो गरेर आएको र चाहिँ नेपाली काङ्ग्रेस चाहिँ के छ भने दुई तिहाईले विजय भएको 15 सालको आम निर्वाचनमा। मैले चाहिँ के छ भने बीपी प्रधानमन्त्री हुँदाखेरि मेरो पिताजीसँग म त्रिपुरेश्वरमा भेट्न पनि गएको छु दुई चारचोटि। विश्वनाथ थापा त अब हाम्रो घरकै परिवार जस्तो हुनुभयो, उहाँसँग चाहिँ के छ भनेदेखि आउनजानी भइरहन्थ्यो, उहाँहरूले पनि हामीलाई माया पनि गर्नुहुन्थ्यो। तर जब मैले चाहिँ यो नेपाली काङ्ग्रेस दुई तिहाईको सरकार चाहिँ नेपालमा बनेपछि हेरेँ, हेर्दाखेरि मलाई दुई तिनवटा कुराले चाहिँ छोयो। किनभनेदेखि म भारतमा पढेको मान्छे होइन, म प्रारम्भकालदेखि नै काठमाडौँमै बसेर पढेको मान्छे। काठमाडौँ चाहिँ एउटा कस्तो चाहिँ एउटा संस्कार भएको सहर हो भन्दाखेरि बाह्य संस्कृतिको प्रवेशलाई चाहिँ नरुचाउने, सामान्यतया कसैले पनि रुचाउँदैन, तर झन् यिनीहरू चाहिँ बढी कट्टर नै हुन्। हामीहरूलाई पनि काठमाडौँ अब हाम्रो बाजा पालादेखि बसे भने खैँचा भन्थे, पाखे भन्थे, पहाडिया भन्थे, अलि हेयको दृष्टिकोणले हेर्थे। अब त्यो चाहिँ मधेसीहरूलाई त कुरै छोडौँ, मनु मखु मडिसिया ख भन्थे, अघि मान्छे होइन नि यो जात भन्ने अर्थमा लिन्थे। त्यस्तो किसिमको चाहिँ के छ भने संस्कार पनि थियो। अनि तर काठमाडौँ चाहिँ एकदम सचेत देशभक्ति भावनाले पूर्ण जस्तो लाग्थ्यो मलाई। अनि नेपाली काङ्ग्रेसको पालामा चाहिँ अब मातृकाको पालामा चाहिँ गण्डक कोशी कर्णालीदेखि लिएर चाहिँ गण्डक कोशीका जुन भए बिपीको पालादेखि लिएर देश बेचेको चाहिँ नाराहरू, डाल्डा घिउको कुरादेखि लिएर आयातदेखि लिएर धेरै कुरामा चाहिँ ठुलो जुलुसहरू भइरहन्थ्यो। जुलुस हुने ठाउँ भनेको चाहिँ काठमाडौँ नै हो। संसारको चाहिँ के छ भनेदेखि संसारको सञ्चार माध्यम पनि केन्द्र पनि यहीँ थियो, समाचार यहीँबाट लान्थे। बाहिर भएको चाहिँ जिल्लाहरूमा भएकोमा कुनै ध्यान हुँदैन थियो। बिबिसीले पनि चाहिँ काठमाडौँकै समाचार नै बढी भन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एक प्रकारको बिस्तारै चाहिँ आफ्नै घरभित्र काङ्ग्रेस हुँदा हुँदै पनि, आफै काङ्ग्रेस हुँदा हुँदै पनि वितृष्णा जागेर आयो। यो राष्ट्रिय शक्ति, देशभक्तिपूर्ण शक्ति होइन रहेछ, यो भारतपरस्त नीति राख्ने शक्ति रहेछ। यिनीहरूबाट भयो भनेदेखि फेरि उनीहरूको लवाइ खवाइ पनि कस्तो भने पुरा इन्डियन स्टाइलको लवाइ खवाइ हुन्थ्यो त्यतिखेर। गान्धी चुचे टोपी लाउने, अनि त्यहाँबाट चाहिँ के छ भनेदेखि पाइजामा कुर्ता लगाउने, पान खाने, अनि हिन्दी बोल्ने। अहिले अङ्ग्रेजी जसरी प्रभुत्व छ नि, त्यतिखेर हिन्दीको प्रभुत्व छ। नेताहरू भेट्दाखेरि सबै हिन्दीमा कुरा गर्ने, खास गरी चाहिँ अझ चाहिँ मधेसी नेताहरू त अहिले पनि त्यही हिन्दीमै कुरा गर्छन्। तर के छ भनेदेखि त्यतिखेर चाहिँ गणेशमानजी शुद्ध पनि चाहिँ हिन्दीमा कुरा गर्नुहुन्थ्यो। क्या खबर है, क्या हाल है। गणेशमानजी साथ एउटा इन्ट्रेस्टिङ स्टोरी के छ भनेदेखि हाम्रो घर क्षेत्रपाटी, उहाँको घर पनि चाहिँ अब ठमेल भने पनि क्षेत्रपाटी नै हो, त्यो जेपी स्कुलकै छेउमा थियो उहाँको घर। अनि त्यहाँ एउटा पञ्चेको पसल छ, त्यहाँ बिहान चाहिँ मान्छेहरू जहाँ भएर चिया र चाहिँ सेलरोटी खान्थे। कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो, सधैँ आउनुहुन्न थियो, कहिलेकाहीँ आउनुहुन्थ्यो। सेतो चाहिँ के छ भने कुर्ता अनि चाहिँ चुनरी परेको चाहिँ सुरुवाल लगाएर अनि कालो चाहिँ भातो भक्तपुरी टोपी ढल्काएर आउने मान्छे, कालो डल्लो मसुर जस्तो मान्छे हुनुहुन्थ्यो अघि। अलि अड्की अड्की बोल्ने, ठट्टा खुब गर्नुपर्ने, सबैलाई हप्काउनु पर्ने खालको स्वभाव थियो उहाँको। अनि उहाँ पनि बेला बेलामा चाहिँ हिन्दी कुरा गर्नुहुन्थ्यो हगि। त्यसैले मलाई यसो लाग्थ्यो यो त हाम्रो संस्कार पनि होइन भन्ने भइसकेपछि मलाई वितृष्णा जाग्दै आएपछि अनि सत्तामा पनि के भयो भनेदेखि 2017 सालमा अब धादिङमा पनि व्यापक लुटपाट भयो, व्यापक लुटपाट भयो। तमसुक च्यात्ने आन्दोलनको नाममा व्यापक लुटपाट भयो। त्यहाँको मध्यम वर्ग र उच्च वर्गको सम्पूर्ण सम्पत्तिहरू विनाश गरे, लुटे। नेपाली काङ्ग्रेसकै झन्डा राखेर 15 दिन 20 दिन एक महिनै चाहिँ के छ भने गाउँ गाउँ डुलेरै त्यो गरे। त्यो मेरो आँखाले देखेको कुरा तपाईँ हेर्नुहोस् है। तर हाम्रो घर त केही, हामीहरू त्यहाँ बसोबास पनि थिएन, घर चाहिँ थियो, खेती चाहिँ थियो, सबै सामानहरू हाम्रो काठमाडौँ आइसकेको थियो, केही चितवन गइसकेको थियो। हाम्रो घरमा त लुटपाट गर्ने, अन्न पानी लिने पनि गर्ने, किन मेरो फादरै काङ्ग्रेस हुन्थ्यो, हाम्रो परिवारै काङ्ग्रेस थिए। त्यसले गर्दाखेरि जम्मै आफ्ना नाता कुटुम्ब इष्टमित्रले नै झन्डा लिएर हिँडेका थिए। अनि त्यो दार्खा खनाबासमा चाहिँ ज्यादै नै ती सिंखडा परिवारहरूलाई पनि ज्यादै नै बेहाल बनाएका थिए अवस्था थियो। र ती सबै आएर चाहिँ पछि काठमाडौँको चाहिँ दक्षिण गेटमा, दरबारको दक्षिण गेटमा पुरा त्यो केशर महलको अगाडिपट्टि चाहिँ लैनचौरसम्म चाहिँ के छ भनेदेखि बिहानदेखि बेलुकासम्म देश बचाऊ, राजा आऊ, देश बचाऊ, हामीलाई बचाऊ भनेर बिहानदेखि बेलुकासम्म नारा लगाइरहन्थे। त्यो आयोजित प्रायोजित थियो होला, दरबारबाट पनि इन्स्टिगेटेड थियो होला, अरू फोर्सेसहरूले पनि थियो होला।
त्यो सबै कुरा थियो होला। अनि त्यसले पनि अनपपुलर चाहिँ उनीहरू हुँदै गए। प्रशासन पनि राम्रो, अनुभव पनि छैन उनीहरूलाई, इमोसनल बढी छन् र फेरि चाहिँ शासनको प्रणाली पनि राम्रो भएन। र बिबीमा पनि एउटा चाहिँ कमजोरी के रह्यो भन्दाखेरि उहाँ धेरै नै इगोइस्ट र इमोसनल भइदिनु भयो क्या। राजा महेन्द्रसँग चाहिँ सहकार्य गरेर गएको भएदेखि यो प्रजातन्त्र पनि टिक्थ्यो, देशमा चाहिँ के छ भनेदेखि इन्डियाले चाहिँ के छ भने हस्तक्षेप गर्ने अवस्था पनि रहँदैन थियो। त्यो हाम्रै कारणबाट हो, हाम्रै कारणबाट चाहिँ हाम्रै कमजोरीले गर्दाखेरि। अनि म बिस्तारै चाहिँ के छ भने त्रिचन्द्र कलेजमा पढ्थेँ। पढिसकेपछि चाहिँ तपाईँले कसरी कम्युनिस्ट हुनुभयो भन्ने कुरामा कम्युनिस्ट भएको त होइन हेर्नुहोस् कि, त्यो माने चाहिँ म पढ्दै जाँदाखेरि चाहिँ के देखेँ भने मैले मार्क्सवादका सिद्धान्तहरू पढ्न थालेको थिएँ। मार्क्सवादको सिद्धान्त पढ्दाखेरि सबैभन्दा ठुलो मानवीय धर्म त मार्क्सवादभित्र देखेँ मैले क्या। किनभने धर्मशास्त्रमा पनि गरिबप्रति मायाको व्यवस्था छ, गरिबलाई चाहिँ दान गर्ने, उन्नति गर्ने सबै कुरा छ। इस्लामिक धर्म पनि छ, क्रिस्चियन धर्म, हरेक धर्ममा गरिबप्रति चाहिँ माया गर्नुपर्ने धारणा राखेको छ, विचार राखेको छ, गरिबलाई दान दिनुपर्ने, खान दिनुपर्ने, सबै कुरा गर्नुपर्ने, तब मात्र चाहिँ पाप मोक्ष हुन्छ भनेर भनेको छ। तर कार्ल मार्क्सले चाहिँ के छ भन्दाखेरि गरिबी भनेको एउटा वर्ग विभेदको सिर्जना हो, गरिबको चाहिँ अधिकार हुन्छ, उसको right to work, right to food, right to shelter भन्ने कुराको चाहिँ त्यो अधिकार छ। उसले चाहिँ के छ निगाहमा बाँच्ने होइन कि आफ्नो अधिकार हो उसको भनेर त्यो मजदुर वर्गलाई, त्यो किसान वर्गलाई, त्यो काम गरेर खाने वर्गलाई तिम्रो अधिकार छ, तिमी अधिकार प्राप्त अधिकारी हौ, तिमीले प्राप्त गर्न सक्छौ, राज्यले विभेद गर्नु हुँदैन भनेर त्यो किसिमको डिग्निफाइड एउटा चाहिँ अनर दिएको चाहिँ कुनै दर्शन छ भने त्यो मार्क्सवादले दिएको छ भन्ने मेरो मनमा इम्प्रेसन पऱ्यो। हामी त एउटा मानवतावादी माने चाहिँ दर्शन हुनुपर्छ। सबै मानिसहरू चाहिँ हामीहरू चाहिँ जन्मिँदाखेरि चाहिँ एक रूपमै जन्मिन्छौँ, राजा जन्मे पनि, रङ्क जन्मे पनि, मृत्यु हुँदाखेरि एउटै रूपमा चाहिँ मर्छौँ। त्यो बिचको ग्यापको जुन विभेद छ त्यो कसले सृष्टि गरे हो त भन्दाखेरि त मानव निर्मित सृष्टि हो। धनी र गरिबको सृष्टि मानव निर्मित हो होला। चाहिँ अब समान भनेर चाहिँ पाँच औँला त समान छैन भने, तर चाहिँ के छ भन्दाखेरि उसको बाँच्न पाउने अधिकार, उसले चाहिँ के छ भने घरवास गर्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, सुरक्षाको अधिकार त उसको नैसर्गिक अधिकार हो भनेर अधिकारको रूपमा इस्टाब्लिस गरिदिने कार्ल मार्क्स नै हुन् भन्ने मेरो मनमा इम्प्रेसन पऱ्यो है। अब त्यो कार्ल मार्क्स मात्र थिएन, त्यहाँ ठुला माने चाहिँ उद्योगपति धनी चाहिँ एङ्गेल्स पनि थिए त्यहाँनिर। यी दुईवटा मिलेर चाहिँ जो गरे, फेरि कार्ल मार्क्स आफै पनि कुनै प्लोटेड वर्गको त मान्छे होइनन् थिए नि, होइन, उच्च मध्यम वर्गका बडो बुद्धिजीवी मान्छे थिए। र तपाईँले एउटा कुरा चाहिँ विचार गर्नुहोस्, संसारमा चाहिँ के छ भने अरू दर्शन बोक्न सजिलो छ, कम्युनिस्ट हुन चाहिँ महा गाह्रो छ। राजावादी हुन जन्मिन साथ मान्छे राजावादी, अलिकति राजासँग चित्त बुझेन भनेदेखि काङ्ग्रेस भयो, तर कम्युनिस्ट त्यसरी हुँदैन। उसको विवेकले चाहिँ किन नपढे मान्छे कम्युनिस्ट हुनै सक्दैन। तपाईँले संसारको कम्युनिस्टको इतिहास हेर्नुहुन्छ भनेदेखि सबै हार्वर्ड प्रडक्ट छन्। श्रीलङ्काका चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ हार्वर्ड प्रडक्ट भएर आएका नेताहरू छन्। इन्डियामा पनि अमृत डाङ्गे लगायतका चाहिँ धेरै चाहिँ के छ भने उच्च मध्यम वर्गका धनी धनी मान्छेहरू चाहिँ कम्युनिस्टमा छन्। र पछि हामीले देखेकै चाहिँ सङ्गत गरे पनि ज्योति बसु नै हेर्दाखेरि पनि उच्च मध्यम वर्गकै मान्छे हो, विदेशमै पढेका मान्छे हो त्यो पनि। नेपालमा पनि कम्युनिस्ट हेर्नुहुन्छ भने मनमोहन अधिकारी भने सुब्बाको छोरा जमिनदार थिए। बीपी कोइराला पनि सुरुमा त कम्युनिस्ट पार्टीमै जोइन गरेर बनारसमा हिँडेका मान्छे हुन्। अब चाहिँ तपाईँको अरू सबै हुँदा हुँदा तपाईँको के छ भने जसलाई चाहिँ के छ भनेदेखि धर्मप्रसाद ढकाल जुन थिए, जसलाई मारे माओवादीहरूले मारे, त उहाँ पनि के छ भने नेपाल कम्युनिस्ट पार्टीको किसान सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, एउटा चाहिँ ठुलो उदारवादी मान्छे हो हगि। त्यसैले त्यो विकृति विसङ्गतिहरू धेरै आए त्यहाँ क्या। त्यसैले कम्युनिस्ट कसरी भइस् भन्दाखेरि म कुनै नेताको प्रभाव परेर नेताको झोला बोकेर कम्युनिस्ट भएको होइन, म स्व अध्ययनबाट
मार्क्सवादी दर्शनले तपाईँलाई प्रभाव पार्यो।
प्रभाव पारेको। त्यसलाई म कम्युनिजम भन्दिनँ, त्यसलाई म चाहिँ आफूलाई के भन्छु भन्दाखेरि वामपन्थी बुद्धिजीवी भन्छु। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ म एउटा प्रगतिशील विचारधारा राख्ने मान्छे हुँ। एउटा चाहिँ गरिब पक्षको, असहाय पक्षको, त्यसले चाहिँ राज्यबाट संरक्षण पाउनुपर्छ भन्ने मानववादी धर्म राख्ने मान्छे हुँ म। अब कम्युनिजम भने त खालि एउटा युटोपिया हो त्यो।
तर गरिबहरूकोले न्याय पाउनुपर्छ, गरिबहरूले चाहिँ अधिकार पाउनुपर्छ भनेर कम्युनिस्ट हुनुभएको मान्छे तपाईँ, अहिलेका कम्युनिस्ट नेताहरूले गरिरहेको व्यवहारसँग कति
अनि त्यसमा चाहिँ अर्को कुरा तपाईँले थप्नु भएको थियो, अरू सबै चाहिँ के छ भने माथि उच्च पदमा गए, तपाईँ किन जानु भएन भन्ने कुरामा दुईवटा कारण छ हेर्नुहोस् है, तिनटै कारण भने पनि हुन्छ। एउटा कुरा अहिले भएका जुन नेताहरू छन् जो शक्तिमा पुगे, कानुन क्षेत्रबाट मानवाधिकार क्षेत्रबाट चाहिँ भयङ्कर चाहिँ योगदान दियौँ हामीले, हजारौँ केसहरू हेऱ्यौँ, मनमोहनजीदेखि लिएर चाहिँ के छ भन्दाखेरि पुष्पकमल दाहालदेखि लिएर माओवादीका सयौँ केसहरू हामीले हेऱ्यौँ है, हामीले सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ, चाहिँ कानुनी सहयोग गऱ्यौँ, राजनीतिक सहयोग गऱ्यौँ हामीले। र माओवादीलाई त अन्तर्राष्ट्रिय फोरममा गएर ठाउँ ठाउँमा संसारका धेरै फोरममा, युएनको फोरममा शुद्धमा पनि गएर पनि के छ भने यिनीहरू चाहिँ के छ भने टेररिस्ट होइनन्, यिनीहरू क्रिमिनल होइनन्, पोलिटिकल फोर्स हो। केही इलिमेन्ट भने चाहिँ क्रिमिनल इलिमेन्ट यिनीहरूसँग मिसिया भए पनि तर यिनीहरूको उद्देश्य चाहिँ त्यस्तो होइन। त्यस कारण जसले क्राइम गरेछ त्यसलाई चाहिँ पनिसमेन्ट हुनुपर्छ, क्राइम नगर्ने मान्छेलाई पार्टी स्वयंलाई टेररिस्ट भनेर भन्न मिल्दैन भनेर यिनीहरू टेररिस्ट होइनन्, यिनीहरू पोलिटिकल फोर्स हो भनेर संसारभर गएर चाहिँ के छ भनेदेखि चाहिँ डिफेन्ड गर्ने मान्छे म जस्ता चाहिँ कयौँ मान्छे थिए त्यहाँनिर, मैले पनि डिफेन्ड गरेँ त्यसलाई।
तपाईँ त विदेशमा त गर्नुभयो, कृष्णप्रसाद भट्टराईको आग्रहमा 2032 सालमा हरिबोल भट्टराईलाई भोजपुर जेलमा छुटाउन जान वकालत गर्न जाने व्यक्ति पनि हुनुहुन्छ तपाईँ, होइन?
मैले हरिबोल भट्टराई मात्र होइन, नेपाली काङ्ग्रेस होस् चाहे चाहिँ पञ्च नै किनै नहुन्, कसैलाई विभेद नगरिकन उसलाई चाहिँ के छ भने प्रशासनिक तौरबाट राजनीतिक कारणबाट थुनिया छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कतिपय काण्डहरूमा चाहिँ हामी आफै गएर त्यसमा चाहिँ सिन्धुनाथ र म चाहिँ हामीले एउटा पार्टनरसिप गरेका थियौँ, भने ल फर्म बनाएको थियौँ चाहिँ त्यो चाहिँ के छ भने त्यो ल फर्मका दुईवटा हामी पार्टनर थियौँ। त्यसमा पछि धेरै साथीहरू जम्मा भएर सयौँ साथीहरू त्यस ल फर्मबाट चाहिँ जन्मिएका छन्। र त्यतिखेर चाहिँ कृष्णप्रसाद भण्डारीजी पनि उहाँ पनि पञ्चायतमा पनि लाग्ने, चुनावमा पनि उठ्ने, यतातिर वामपन्थीहरूलाई पनि सहयोग गर्ने, तर चाहिँ सदस्य चाहिँ उहाँ नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ मानन्धरको पार्टी थियो, त्यसको सदस्य छु भन्नुहुन्थ्यो उहाँले पनि मद्दत गर्नुहुन्थ्यो। तर हामी त चाहिँ 36 सालको जनमत सङ्ग्रहमा त एक महिना हाम्रो चाहिँ ल फर्म बन्द गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसँग हामी बहुदलको पक्षमा चाहिँ प्रचार गर्न हिँडेका मान्छे हामीहरू हेर्नुहोस् है। तर त्यो चाहिँ किन त हुन सकिनस् त, त्यो सम्मानित हुन सकिनस् भन्दाखेरि चाहिँ दुई तिनवटा कारणबाट। एउटा कारण चाहिँ जागिर खाने प्रवृत्ति म कहाँ कहिल्यै भएन, मलाई जागिरको आवश्यकता पनि थिएन। किनभनेदेखि मैले भने फ्रिडम एक्सर्साइज गरिरहेको छु, पैसा आइराखेको छ, पैसाबाट संसार घुमिरहेको छु, इन्जोय गरिराखेको छु, त्यो लोभ आकर्षण पनि भएन। दोस्रो कुरो चाहिँ जति चाहिँ के छ भन्दाखेरि शक्तिमा पुगेका नेताहरू थिए ती मभन्दा जुनियरै थिए, भने चाहिँ चाहे प्राइम मिनिस्टरदेखि लिएर चाहिँ मनमोहनजीहरू लगायत बाहेकका कुराहरू उहाँहरू त श्रद्धेय गुरुहरू हुनुभयो है, उहाँहरूको त बेग्लै कुरा भयो, पुष्पलालजी, मनमोहनजीहरू, अरू नेताहरू त बेग्लै कुरा भयो। तर अहिलेका जुन के छ भने माधव साधव भने चाहिँ ओलीदेखि लिएर चाहिँ प्रचण्डदेखि लिएर जति पनि छन् एउटा त जुनियर पनि भए मभन्दा। त्यसैले अब मैले चाहिँ के छ भने उनीहरूको घर घर धाउने पनि कुरा आएन त्यहाँनिर। मलाई फेरि पेसाले पनि फुर्सद भएन, मेरो स्वभावले पनि दिएन। फेरि तपाईँ हेर्नुहोस्, उहाँहरूले कदर गर्ने कुरा उहाँहरूको कुरा हो, तर मैले चाहिँ के छ भने गएर कहिले कुनै कुरा मागिनँ। मलाई अरू कुरा त्यो उहाँहरूले दिएको भयो भने मलाई चाहिँदैन थियो। एउटा कुरामा चाहिँ मलाई लोभ थियो, तपाईँहरूलाई अहिले सार्वजनिक रूपमै म भन्न चाहन्छु, संविधान सभाको लागि चाहिँ म उत्साहित थिएँ र मलाई विश्वास पनि थियो यिनीहरूले चाहिँ, किनभने वामपन्थी समूहमा सबैभन्दा जेठो वकिल त्यति तत्कालीन अवस्थामा मै मात्र थिएँ एउटा, एमालेको त झन् चाहिँ के छ भने मै मात्र थिएँ होला त्यतिखेर। र यिनीहरूले चाहिँ सम्मान गर्छन् भन्ने मेरो मनमा थियो हगि। तर यिनीहरूको चाहिँ स्वभाव कस्तो रहेछ भन्दाखेरि त्यो गुणलाई चाहिँ सम्झिने होइन कि या त चाहिँ आफन्त चाहिने, परिवार चाहिने, कि आफ्नो कमरेड चाहिने, कि पैसा चाहिने, यो तिनटै कुरासँग चाहिँ म असहमत रहने मान्छे भएको हुनाले तर मलाई त्यसमा किन्चित पश्चाताप छैन। तर चाहिँ के छ भने त्यो चाहिँ तपाईँले भन्नुभएको ठिक कुरा हो। त्यो कुरा
कहिलेकाहीँ त लाग्दैन मानको खातिर मान भए पनि मलाई यिनीहरूले सम्मान गरेनन्।
त्यो चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म जान पाएको भए संविधानमा धेरै सुधार गर्ने एउटा प्रयास गर्थेँ भन्ने चाहिँ रहन्छ मलाई। किनभनेदेखि जस्तो भनौँ कि हामीले जुन अहिले इन्डियाको कुरा आइराखेको छ नि, अहिले चाहिँ सुस्ताकै कुरा जो हामीले गरिरहेछौँ नि, यो सुस्ताको माने चाहिँ स्थिति सिर्जना हुनमा, सिर्जना गर्नेमा यी सबै नेताहरूको हात छ नि, यी सबै जिम्मेवार छ नि, यिनीहरूले सिर्जना गरे हो।
जम्मै कुराहरू भारतलाई मात्र दोष नदिउँ हामीहरूले, भारतलाई पनि प्रवेश गर्नलाई माध्यम त चाहियो।
हाम्रो पराधीन मानसिकता जिम्मेवार छ भन्नुभयो तपाईँले, अथवा नेपाली लिडरहरूको नेताहरूको पराधीन मानसिकता चाहिँ यहाँको हस्तक्षेप, नेपालमाथि हस्तक्षेप भइरहनुको एउटा जिम्मेवार कारण हो भन्ने तपाईँको भनाइ हो।
त्यो त 100% हो, यिनीहरूकै कारणबाट भएको हो यो। यिनीहरू चाहिँ त्यति कमजोर नबनेको भारतप्रति लम्पसार पर्ने नीति नभए भए, जस्तो भनौँ न टनकपुरको केसमा चाहिँ, महाकालीकै केसमा टनकपुरमा त हामीले लुज गऱ्यौँ धेरै, आफ्नै भूभाग पनि लुज गऱ्यौँ हामीले। महाकालीको केसमा अपोजिसनको पार्टी एमाले, मनमोहनजीसँग मैले चाहिँ मेरो बडो घनिष्ठता थियो मनमोहनजीसँग, मनमोहनजीको वकिल पनि हुँ म, धेरै राय सल्लाह लिनुहुन्थ्यो उहाँले, प्राइम मिनिस्टर हुँदाखेरि पनि बोलाएर राय सल्लाह लिइरहनुहुन्थ्यो। महाकालीको केसमा म आफैले मनमोहनजीलाई भनेको छु, मनमोहन दाई भन्थेँ म, मनमोहन दाई तपाईँको यत्रो जीवनको चाहिँ योगदान छ, यो चाहिँ के छ भनेदेखि अब जीवनको अन्तिम कालमा चाहिँ के छ भने आफ्नो इज्जतमा तपाईँले बट्टा नलाउनुहोस्, देशभक्तिको भावनामा शङ्का नउठाउनुहोस्, कुनै हालतमा पनि महाकालीको नदी तपाईँ विपक्षमा हुनुहुन्छ, त्यसैले चाहिँ तपाईँले चाहिँ समर्थन गर्नुपर्ने जरुरत छैन भन्दाखेरि म कुनै हालतमा गर्दिनँ मनमोहनजी, म कुनै हालतमा पनि गर्दिनँ, यो देशको निम्ति हितकर नै छैन भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँलाई चाहिँ के छ भन्दाखेरि डिप्लोमेटिक सिकनेस बनाएर चाहिँ
हस्पिटलको बेडमा बस्नुभयो।
हस्पिटलमा चाहिँ भर्ना गराएर, टिचिङ हस्पिटलमा भर्ना गराएर वैकल्पिकमा चाहिँ अहिलेको चाहिँ के छ भने देवराज घिमिरे हुनुहुन्छ नि, वैकल्पिक हुनुहुन्थ्यो, त्यो सेन्ट्रल कमिटीको बैठक बसाएर माधव र ओली लगाएर त्यसमा झलनाथ पनि थिए कि यिनीहरूको सहमतिबाट चाहिँ के छ भने बहुमतबाट पास गराएर महाकाली जिम्मा लगाइयो। त्यतिखेर चाहिँ त्यो
माधव नेपाल र केपी ओलीलाई टनकपुर सन्धि पारित गराउनु पर्ने त्यस्तो बाध्यता के परेको थियो होला भन्ने लाग्छ तपाईँलाई?
उनीहरूको मनमा एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि भारतलाई खुसी नपारिकन यो देशमा पोलिटिकल राइज हुन सक्दैन। जसले चाहिँ भारतसँग चाहिँ के छ भने एउटा चाहिँ आफ्नो अडान राखे, भारत विरुद्धको अडान, आफ्नो देशभक्तिपूर्ण भावनाको अडान राखे, तिनीहरूको यो देशमा दुर्गति भएको छ। चाहे गणेशमान होस्, चाहे भट्टराईजी नै हुन्, जसले चाहिँ अडान राख्दै गए ती अडान राख्ने मान्छेको हैसियत थिएन भन्ने कुरा चाहिँ हाम्रा नेताहरूले चाहिँ राम्रोसँग बुझेका थिए।
तपाईँले जीवन र अनुभूति तपाईँको एउटा संस्मरणात्मक पुस्तक पनि छ। यो पुस्तकमा तपाईँले धेरै कुराहरू लेख्नु भएको छ, ती सबै त अहिले हामी चर्चा गरेर सम्भव छैन यो किताब। तर तपाईँले एक ठाउँ भन्नुभएको छ कि 2019 सालका संविधानका मस्यौदाकार ऋषिकेश शाहले मलाई नेहरूसँग भेट्दा बीपी कोइरालालाई हटाउन मात्रै मैले स्वीकृति दिएको राजा महेन्द्रलाई, तर यो व्यवस्था नै खाइदियो राजा महेन्द्रले भनेर नेहरूले भनेको भनेपछि तपाईँले लेख्नु भएको छ जुन, होइन? भनेपछि बीपी कोइरालालाई हटाउन पनि राजा महेन्द्रले समेत भारतको नेहरूको चाहिँ भारतको सहयोग मागेका रहेछन्, होइन?
अब होइन, त्यो मैले त ऋषिकेश शाहले नै भने कुरा हो कि मैले त्यहाँ उद्धृत गरेँ, मेरो कुरा होइन त्यो। ऋषिकेश शाहले नै आफैले के भने भन्दाखेरि चाहिँ त्यो पण्डितजी त तपाईँले त के छ भने व्यवस्थै के अरे तिम्रो चाहिँ उसले चाहिँ राजाले त खालि चाहिँ के छ भने बिपीलाई हटाउनु मात्र भने त चाहिँ के छ भनेदेखि व्यवस्थै हटाइदिए नि त भनेर भन्दाखेरि चाहिँ मैले त्यो भनेकै थिइनँ। मैले त खालि के छ भने कोइरालालाई मात्र हटाउनु भनेको व्यवस्थै हटाइदिएछ भनेर चाहिँ भन्यो नेहरूले भनेर चाहिँ ऋषिकेश शाहले भनेको थियो। ऋषिकेश शाहको कुरा मैले कोट गरेर राखिदिएको थियो।
भनेपछि भारतलाई खुसी बनाउन नसक्दा त बीपी पनि हटाइए, होइन?
होइन, हटाइए, धेरै हटिया छन्। भारतलाई खुसी पार्न नसक्दाखेरि धेरै पार्टबाट
होइन, पछिल्लो समयमा आइपुग्दा त तपाईँलाई केपी ओली पनि त त्यसको शिकार बन्यो होला नि त भू राजनीतिको।
उनीहरूले चाहिँ प्रयोग होइन्जेल चाहिँ उपयोग होइन्जेल चाहिँ प्रयोग गर्छन्, उपयोग नभएपछि त हटाइहाल्छन्। यो त अन्तर्राष्ट्रिय राजनीति नै हो, अन्तर्राष्ट्रिय राजनीति नै हो। अमेरिकाले गर्छ नि तपाईँको संसारको चाहिँ के चाहिँ 80 मुलुकको चाहिँ सरकारलाई, वैधानिक सरकारलाई विद्रोहबाट विस्थापित गर्ने त अमेरिकन CIA हो नि त संसारभर नै। अहिले पनि त्यही काम छ नि त। अहिले इरानमा हेर्नुहोस् न, त्यो अयतुल्ला खोमानीलाई कसले मार्यो? सिआइएले चाहिँ ट्रम्पको आदेशमा मारे।
अझ भेनेजुएला हेरौँ न,
भेनेजुएलै पनि हेरौँ हामीले, अन्तर्राष्ट्रिय कानुन छ, युएन संयुक्त राष्ट्र सङ्घ छ, हुँदाहुँदै पनि अहिले त ओपन सेक्रेट छ नि त। त्यो त अर्डर ट्रम्पले चाहिँ बोलेर
एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको प्रमुखलाई अपहरण गरेर लगेर बन्दी बनाएको छ।
बन्दी बनाएको छ। त्योभन्दा अगाडिका जति पनि चाहिँ अब सद्दाम हुसेनदेखि लिएर साराका चाहिँ के छ भने नेताहरू छन्, चाहिँ मुलुकका नेताहरू, इलेक्टेड नेताहरू छन्, तिनीहरूलाई सबैले विस्थापित कसले गर्यो? सिआइएले गर्यो। उनीहरूले झुट पनि बोलेको छैन। अहिले त डिस्क्लोज छ नि सबै, ओपन सेक्रेट छ यो कुराहरू। हामीले गऱ्यौँ भने गौरव गर्छन् उनीहरू।
यहाँ हाम्रो देशको सरकार सत्ता परिवर्तनमा चाहिँ त्यो सिआइएको भूमिका कति छ भन्ने लाग्छ तपाईँलाई?
अहिले मैले चाहिँ अब एक दिन म इन्डियन चाहिँ के छ भने न्युजमा के हेर्दै थिएँ, हेर्दाखेरि चाहिँ त्यहाँ एकजना इन्डियन छ, तर त्यसको नाम चाहिँ त्यो त होइन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ के छ भने इन्डियन रको चाहिँ के छ भने कमान्डर, सुट कमान्डर रहेछ क्या, त्यो कमान्डर रहेछ। त्यो बेला बेलामा आइरहन्छ। हाम्रो त्यो मबिर शाह कि के भन्ने चाहिँ त्यो पत्रकार थियो नि, एउटा पत्रकार बुवाको इन्डियन एम्बेसी अगाडिपट्टि, त्यो फ्रेन्च एम्बेसी अगाडिपट्टि मारियो नि, जमिन शाह हो।
जमिम साहब।
जमिन शाहलाई मार्ने मध्येमा ऊ पनि मार्ने ऊ पनि हो भनेर चाहिँ त्यसको नाम अहिले म एकछिनपछि सम्झौँला, मैले त इन्डियन उसमा न्युजमा हेरेको। त त्यसैले गर्दाखेरि चाहिँ यो के भनिन्छ, उसैले के भन्थ्यो भन्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा यस्तो अखडा हो जहाँ संसारका चाहिँ के छ भन्दाखेरि गुप्तचरको चाहिँ के छ भने केन्द्र हो यो। केही कुरा जान्नु पऱ्यो भने काठमाडौँ पुग्नुपर्छ भनेर उसले भन्थ्यो हगि। त्यसैले चाहिँ के छ भने नेपालमा 5-6वटा चाहिँ सूत्रहरूको त केन्द्रै छ यो। सिआइएको चाहिँ ठुलो केन्द्र छ, रको त कुरै भएन, घर घरमै रहेछन् हगि। अब चाइनिजहरू पनि होलान्, उनीहरूको पनि चाहिँ एजेन्सी केही होला। अब अहिले त रुसको केजिबी त छैन, अरू के नाम राखेका छन् उनीहरूले। बेलायती चाहिँ के छ भन्दाखेरि आइएसआई बडो पावरफुल छ त्यो पनि। अब पाकिस्तानको पनि चाहिँ आइएसआई कि के भन्छ त्यसलाई, गुप्तचर विभागलाई, त्यो त यो त अखडा केन्द्र हो यो।
होइन, इजरायल र इरानका गुप्तचरहरूको पनि नेपालमा अखडा छ भनिन्छ।
छ छ छ, त्यसमा शङ्कै छैन नि। सिआइए भनेर चाहिँ के छ भने मोसाद भन्छ इजरायलीहरूलाई, त्यो मोसाद र चाहिँ सिआइए त जोइन्ट फङ्सन गर्छन् यिनीहरूले, र अरू अरू कन्ट्रीका पनि चाहिँ एजेन्सीसँग पनि फङ्सन गर्छन्। त्यस कारण यिनीहरूको त 24 घन्टा कामै त्यही हो। त्यस कारण त्यो कुनै आश्चर्य कुरा होइन। अब के अरे
भनेको हाम्रो पछिल्लो पटकको सत्ता परिवर्तनमा पनि सिआइएको मोसादहरूको यिनीहरूको भूमिका जबरजस्त छ भन्नुहुन्छ तपाईँ?
म चाहिँ पहिलो चाहिँ के छ भने त्यो उनीहरूलाई दोष दिन्न, उनीहरूको त निरन्तर प्रक्रिया त्यही हो। एक दिन पनि उनीहरूले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाइ रोक्दैनन्। त्यो चाहिँ डोमेस्टिक कारणै हो। विगतका नेताहरूको चाहिँ गैर जिम्मेवार र चाहिँ बदनियतपूर्ण र चाहिँ कुसंस्कार, तपाईँको भ्रष्टाचारको आचरणको कारणबाट जनता वाक्क ब्याक्क भएर जिताएको त कसले हो र तपाईँको? काङ्ग्रेस र एमाले जिता त हो नि। रासोपालाई जिताउने काङ्ग्रेस र एमाले जिता हो। काङ्ग्रेस र एमालेका चाहिँ छोराहरूले, घरका परिवारहरूले काङ्ग्रेस र एमालेलाई भोट हालेनन् नि तपाईँको हेर्नुहोस्।
होइन, तर अर्को त यो अर्को पनि यस्तो छ नि त, अहिले त धेरै चाहिँ साथीहरू नेपो बेबी हुनुहुन्न र यो राज्य सत्ताको परिसंरचनामा बसेर उहाँहरूका बाबुहरूले लुट्नुभयो भन्न चाहिँ उहाँहरू 35 वर्ष केही भएन भन्नुहुन्छ एकछिनको लागि, होइन? तर आज लिमा अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व कोषाध्यक्ष, निवर्तमान कोषाध्यक्ष हुनुहुन्छ नि। भरतमोहन अधिकारी त उहाँको बुबाले नै तपाईँलाई यो देशमा धेरै पटक अर्थमन्त्री उपप्रधानमन्त्री हुनुभयो, होइन? त्यो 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 फेसिलिटी त तपाईँलाई बुबाकै पाउनु भएको नि लिमा अधिकारीले। या एकछिनका निम्ति भन्नुहोस्, यो कुरो भन्न काहीँ पनि डराउनुहुन्न, यो कुरो चाहिँ अभिलेखमा राख्न काहीँ पनि चाहिँ त हिचकिचाउनु पर्दैन कि तपाईँलाई चाहिँ तपाईँ बारको पूर्व अध्यक्ष पनि हुनुभएको नाताले अहिले नेपालमा रहेका चाहिँ नेपालका चाहिँ तपाईँलाई चाहिँ वकिलहरूमध्ये अघिल्लो पुस्ताको सबैभन्दा पाको वकिल पनि वरिष्ठ अधिवक्ता पनि हुनुभएको नाताले न्याय परिषद तपाईँलाई थङ्थिलो बनाउने पदम वैदिक एकजना माओवादीको कोटाबाट न्याय परिषदमा नियुक्त भएर न्याय परिषदमा सबभन्दा बढी भागबण्डामा चाहिँ न्यायाधीश नियुक्ति गर्ने एकजना मान्छे हुने हो नि, उनका छोराहरू आछन् आज, होइन? यो मुलुकमा तपाईँलाई राज्यको कर्मचारी भएर तपाईँलाई चाहिँ एउटा प्रथम श्रेणीको कर्मचारीले तपाईँलाई चाहिँ 25-30 करोडको सम्पत्ति कमाएछ, केही गर्यो त्यो 25-30 करोड उनीहरूका बाउले त मस्ती गरे नि, होइन? देशलाई तबाहमा तपाईँलाई चाहिँ तावामा हालिदिए नि, भुङ्ग्रोबाट तावामा, होइन? अनि के गर्नु भनेपछि तपाईँ यिनीहरूको उदयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ विगतको राजनीतिक दलका नेताहरूको, राजनीतिक पार्टीको भन्दिनँ म, राजनीतिक नेताहरूको कुसंस्कार, भ्रष्टाचार र के अरे कुशासन, भ्रष्टाचारको चाहिँ परिणाम हो यो जम्मै। तर यसमा चाहिँ के छ भन्दाखेरि पार्टीलाई चाहिँ दोष दिन किन मिल्दैन भन्दाखेरि मैले देखेको छु काङ्ग्रेस पार्टीभित्र पनि धेरै त्यागी तपस्वी मान्छेहरू छन्।
धेरैले चाहिँ आफ्नो घरबार लुटाएर चाहिँ के छ भने परिवार पीडित बनाएर बसेका त्यहाँ धेरै सङ्ख्यामा छन् तपाईँको हेर्नुहोस्। वामपन्थीभित्र पनि अत्यधिक मान्छेहरू त्यस्ता छन् तपाईँको हेर्नुहोस्। केही लुटाहा नेताहरूले गर्दाखेरि चाहिँ के छ भने कारण चाहिँ डोमेस्टिक नै हो, होम रुल नै गर्दाखेरि नै हो, नेपालभित्रै जन्मिएको चाहिँ असन्तुष्टि हो त्यो। त्यो अरूले त खालि चाहिँ के छ भनेदेखि एउटा चाहिँ सलै कोरिदिने मात्र हो। जहाँ चाहिँ के छ भन्दाखेरि सुकेको ठाउँ छैन त्यहाँ जतिसुकै सलै कोरेर लाउनुहोस् बल्दैन। तर जहाँ चाहिँ त्यो सुकेको ठाउँ चाहिँ तीव्र छ भनेदेखि प्रचण्ड घाम छ, सुकेको ठाउँ प्रशस्त छ, पानी झारपात छ भनेदेखि एउटा सानो सलैले पनि एउटा चाहिँ ठुलो फायरको काम गर्छ, ठुलो चाहिँ के छ भने आगलागी हुनसक्छ। त्यसैले यो सृष्टि चाहिँ गरेको विदेशी शक्तिलाई चाहिँ हामी दोष दिएर हुँदैन। उनको त कामै त्यही हो, 24 घन्टा उनीहरूको कामै त्यही हो, आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थलाई कसरी प्रिभेल गराउने, साम दाम दण्ड भेद नीति जम्मै प्रयोग गर्छन् उनीहरूले। त्यसबाट जोगिन त हामीले पो पर्ने हो नि त। त्यो हाम्रो मुलुकमा मात्र होइन, संसारको जुनसुकै मुलुकमा पनि त्यो पीडा छ। त्यसैले देख्दाखेरि
वरिष्ठज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको अथवा बालेन्द्र शाह नेतृत्वको यो सरकारको 100 दिनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म चाहिँ के भन्छु भन्दाखेरि एउटा कूटनीति भनेको धेरै गहिरो दर्शन हो, गहिरो अनुभव हुनुपर्छ, कुशलता हुनुपर्छ कूटनीतिको लागि। राजनीति भनेको चाहिँ देशलाई चाहिँ दिशा दिने, एउटा नीति दिने, एउटा नीतिमध्येको मूल नीति राजनीति हो। तर यो दुवै कुराको अनुभव नभएको एउटा भर्खर चाहिँ के छ भने युवा जमात, केही केही त्यहाँ सदस्यहरू चाहिँ अरू पार्टीमा ट्रेनिङ लिएर आएका पनि छन् त्यहाँ। त्यसैले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा निश्चित गन्तव्यको चाहिँ टुङ्गो नलागेको, एउटा आर्थिक विकासमा मात्र चाहिँ एउटा केन्द्रित भएको, राजनीतिक दर्शनको रूपमा चाहिँ स्पष्ट नभएको एउटा दल हो यो। यो दल
आर्थिक विकासमा पनि त हेर्नुहोस् न, अहिले करका भार जुन लगाइएको छ होइन, आजकल तपाईँले अघि भन्नुभयो नि दर्शनका कुरामा, मार्क्सवादी दर्शनकै कुरा गर्नुभयो तपाईँले या धर्मको कुरा गर्नुभयो, हरेक धर्मले पनि गरिबहरूलाई सेवा गर भन्छ। मार्क्सवादी दर्शन त झन् त्यो मानवीय मूल्यको जगकै सबैभन्दा उच्च दर्शन हो भन्नुभयो तपाईँले। तर रासोपा हेर्ने हो भने चाहिँ गरिब मार्नुपर्छ भन्ने होइन, यो गरिब देशमा गरिबहरू, संसारमा गरिबहरूलाई सिद्ध्याउनुपर्छ, गरिबहरू अभिशाप हुन् भन्ने दर्शनबाट अलिकति प्रेरित भएको देखिन्छ नि त होइन?
मलाई लाग्छ कि त्यसरी त ठाडै नभनौँ, त्यसरी त ठाडै नभनौँ। अहिले संसारमै चिनमै पनि हेर्नुहोस् न तपाईँले, रुसमै पनि हेर्नुहोस् न, अमेरिकामा हेर्नुहोस् न। मैले त चाहिँ अमेरिकाको निर्वाचनलाई नजिकबाट दुई चार पटक निहालेको छु क्या, राष्ट्रपतिहरूको निर्वाचन, त्यहाँको चाहिँ स्थानीय सरकारको निर्वाचन सबै निहालेको छु। चिन गएको छु, रुस गएको छु, इन्डिया गएको छु, धेरै चाहिँ युरोपका युनियनहरूको चाहिँ चुनावमा पनि कहिलेकाहीँ हेर्न चाहिँ तमासा हेर्न गएको पनि छु। तर अहिलेको संसार चाहिँ यो प्राविधिक परिवर्तनले गर्दाखेरि, यो टेक्नोलोजी तकनिकी परिवर्तनले गर्दाखेरि हिजोको चाहिँ त्यो शास्त्रीय राजनीतिक दर्शनको आधारमा विभाजित हुने पार्टीहरू चाहिँ अहिले छैन क्या। अहिले चाहिँ विकास उनीहरूको चाहिँ चाइनाको सी जिनपिङको चाहिँ प्रोग्राम र तपाईँले चाहिँ के छ भन्दाखेरि उसको चाहिँ अमेरिकाको चाहिँ उसको प्रोग्राममा कति फरक देखाउँछ। चुनावको प्रोग्राम हेर्नुभयो भने उद्देश्य एउटै छ, घाँस बाँस कपास सम्पन्नता उनीहरूलाई प्रदान गर्नुपर्ने, उच्च श्रेणीमा गर्नुपर्ने।
होइन, त्यही त त्यो घाँस बाँस कपास सम्पन्नता उनीहरूले प्रदान गरे, तर यहाँ चाहिँ तपाईँलाई त्यो प्रदानै नगरिकन तपाईँलाई चाहिँ सुकुम्बासीहरूलाई डोजर लगाइयो होइन।
सुकुम्बासी यो एउटा चाहिँ
तपाईँ अहिले हेर्नुहोस् एकछिनका निमित्त, अब 50 युनिटभन्दा बढी, 70 युनिटभन्दा बढी तपाईँलाई बत्ती प्रयोग गर्नलाई चाहिँ करको भार थोपरियो होइन। काठमाडौँमा एउटा फ्ल्याटमा बस्ने परिवारले तपाईँलाई चाहिँ जुनसुकै समयमा अहिले तपाईँ भन्नुहोस् न, एउटा मान्छेले 70 100 युनिट बिजुली प्रयोग गर्छ, वासिङ मेसिन प्रयोग गर्नु पऱ्यो, हिटर प्रयोग गर्नु पऱ्यो, पङ्खा प्रयोग गर्नु पऱ्यो भन्नुहोस् न तपाईँले। भनेपछि यो त सबभन्दा बढी तपाईँलाई निमुखाहरूलाई सेक्ने शैली देखियो नि त उनीहरूको।
अनि त्यहाँ मलाई के लाग्छ भन्दाखेरि अहिले त्यसरी चाहिँ नेगेटिभली पनि हामी नजाउँ। अब अर्थमन्त्रीको ट्रेनिङ के हो भन्दाखेरि चाहिँ उहाँ एउटा पुँजीवादको सिस्टमभित्र ट्रेनिङ लिएर आएको व्यक्ति हुनुहुन्छ। उहाँले जानेको, उहाँको विद्वत्व भनेको वेस्टर्न वर्ल्डको क्यापिटलिस्ट सिस्टमभित्रकै मेकानिजम हो। त्यही मेकानिजमलाई अलिकति प्ले गर्ने हो क्या। यो बजेट भन्ने कुरा पनि, राष्ट्र सञ्चालन गर्ने भन्ने कुरा पनि वर्ल्ड ब्याङ्क छ, आइएमएफ छ, अरू दुई चारवटा चाहिँ इन्टरनेसनल एजेन्सिजहरू छन्, अनि त्यहाँबाट चाहिँ केही मुलुकहरू डोनर एजेन्सी भएर बसेका छन्।
यिनीहरूको इन्ट्रेस्टमा संसार चलेको छ क्या अहिले तपाईँको हेर्नुहोस् कि। त्यसैले चाहिँ अब अहिले चाहिँ स्वर्णिम वाग्लेजीले चाहिँ गरिब मार्नैको निम्ति ल्याएको भन्ने कुरा चाहिँ नगरौँ।
होइन, मैले त म व्यक्तिको रूपमा म पूर्वाग्रही हुन सक्छु, तर फ्याक्टलाई हेर्दा त, तथ्य हेर्दा त तपाईँलाई गरिबहरूप्रति तपाईँलाई चाहिँ निर्मम बनेको होइन, तपाईँ बजेटदेखि व्यवहारसम्म।
अहिले एउटा बुझेँ, तर होइन होइन, त्यो होला, उहाँले आफै भन्नुभएको छ नि यो कम्युनिस्ट सिद्धान्तको चाहिँ प्रोग्राम होइन मेरो यो भनेर। स्वर्णिम वाग्लेजीले यो चाहिँ कम्युनिस्ट सिद्धान्त अन्तर्गतको चाहिँ के छ भने मेरो बजेट होइन भन्नुभएको छ। भनेपछि त प्राथमिकता त मजदुरसँग के अरे किसानप्रति त कमै हुन्छ नि त त्यसमा त। उहाँले चाहिँ क्यापिटलिस्ट सिस्टमभित्रकै एउटा मेकानिजमलाई लिएर अब अहिले मलाई लाग्छ कि उहाँले के चाहनुहुन्छ जस्तो लाग्छ, क्यापिटलिस्ट सिस्टमभित्रको मेकानिजमभित्रको एउटा चाहिँ थर्ड वर्ल्डले चाहिँ पाउने कुरा के छ भन्दाखेरि सस्तो ब्याजमा धेरै ऋण कसरी प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ स्वर्णिम वाग्लेजीको चाहिँ चिन्ता हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हामी के छ भने ऋणको भार त देशलाई वहन गर्छ, तर त्यो अत्यधिक ऋण लिएर आएर हामीले जुन प्रोजेक्ट बनाउँछौँ काठमाडौँमा चाहिँ जुनसुकै ठाउँमा प्रोजेक्ट बनाउँदा पनि त्यसले रिटर्न दिएन भनेदेखि चाहिँ त्यो देश डुब्ने काम हुन्छ। जस्तो अब अहिले भनौँ भैरवाको पोखराको एयरपोर्टहरू हाम्रो लागि एउटा भार भइराखेको छ क्या अघि। किन भन्दाखेरि भार त होइन, त्यो आवश्यक थियो, फेरि नभई नहुने कुरा हो। किन भार भयो त भन्दाखेरि हाम्रो बजेटले नभ्याउने, ऋण लिएर गर्दाखेरि ऋण तिर्न चाहिँ त्यो चाहिँ प्रोजेक्टको रिटर्नले नदिने, त्यतापट्टि ध्यान दिएन भन्ने कुराहरू छ। त्यसैले चाहिँ के छ भन्दाखेरि त्यो कुरामा स्वर्णिमज्यूहरू पनि धेरै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ के छ भने तपाईँले भन्नुभएको हो यी सानोतिनो कुराहरू बिजुलीको कुरामा, अब त्यो सुकुम्बासीको कुरामा चाहिँ यिनीहरूलाई मात्र दोष नदिउँ। यो दोषको भागी चाहिँ के छ भने पूर्व सरकार नै बढी हो। हजारौँ लाखौँ बिघा जमिन चाहिँ वितरण गरिसके, जग्गा वितरण गरेर पनि सुकुम चाहिँ के सुकुम्बासीको समस्या, त्यो समस्या समाधानै हुँदैन।
कहिले घट्दैन सुकुम्बासी चाहिँ।
त्यो त समस्या समाधान हुने कुरै होइन। सुकुम्बासीको निम्ति बेस्ट उपाय के हो भने जग्गा दिने कामै गर्नु हुँदैन।
होइन वरिष्ठज्यू, मेरो
उनीहरूलाई मेरो योजना सुन्नुहोस् फेरि, नत्र त सुकुम्बासी फेरि आक्रोशित होलान्। सुकुम्बासीलाई पहिचान गरिसकेपछि सुकुम्बासीलाई बस्नको लागि सरकारी घर दिनुपर्छ। त्यो सरकारी घर हुनुपर्छ, उसको घर हुनु हुँदैन। उसलाई चाहिँ सिपको ट्रेनिङ दिनुपर्छ, खाना बस्नको लागि उसलाई सुविधा दिनुपर्छ र ट्रेनिङ भइसकेर ऊ अलिकति चाहिँ आर्जन गर्न सक्ने भएपछि त्यो घरबाट उसलाई निकाल्नुपर्छ। अरू कोही सुकुम्बासी जन्मियो भनेदेखि त्यसलाई लगेर राख्नुपर्छ। एक दिन त शून्य बनाउनु पर्यो नि सुकुम्बासी त। त्यसैले जग्गा
हो, मेरो पनि ठ्याक्कै मान्यता यही हो। म सुकुम्बासी उठाउनु सहरलाई नै कुरूप बनाएर बसेका। मलाई त के लाग्छ भने त्यहाँ निकालिएका मान्छे मध्येको तपाईँलाई झन्डै झन्डै 60% चाहिँ गैर सुकुम्बासी छन् भन्ने लाग्छ मलाई, होइन?
त्यो चाहिँ मैले तथ्याङ्क हेरेको छैन, तर एउटा कुरा
यो तथ्याङ्क गर्नु हेर्ने हो भने त्यो देखिन्छ, किनभने नेपाल यति धेरै सुकुम्बासीहरू भएको देश हुनै सक्दैन, होइन?
होइन, म काठमाडौँमा
तर मैले भन्नु खोजेको कुरा के हो भने तिनीहरूलाई पनि त अलिकति व्यवस्थित गरेर, अलिकति समय दिएर, अप्सन तपाईँ विकल्प
होइन त्यो दिनुपर्छ, त्यो दिनुपर्छ। त्यो चाहिँ तिनीहरू यो चाहिँ यिनीहरूको ठुलो गल्ती हो, यिनीहरूले त्यो चाहिँ नगरेको। सुकुम्बासी हटाएको चाहिँ सैद्धान्तिक रूपमा एकदम ठिक हो, तर चाहिँ टाइम र चाहिँ व्यवहार चाहिँ ठिक भएन।
ठिक छ हो, ठ्याक्कै मेरो कुरो पनि त्यही हो।
टाइम र व्यवहार चाहिँ ठिक भएन, त्यो चाहिँ अमानवीय नै भयो। बच्चा छन्, बालबच्चा छ, गैर तरिकाले बस्या होस्, नेपाली नागरिक त हो, गैर तरिकाले बस्या होस् कि, तर गैर तरिकाले बस्या भने अब 10 वर्ष 15 वर्षदेखि बस्दाखेरि चाहिँ केही नहुने, 6 महिना कुर्दिने के गाह्रो थियो र। त्यो अहिले चाहिँ बर्खामा पहिचान गरेर सुकुम्बासी चाहिँ त्यो बस्ती चाहिँ हटाउनु त हटाउनै पर्छ।
हटाउनै देशभरिको पर्छ, अहिले जहाँ बाँकी छन् त्यहाँको पनि हटाउनु पर्छ।
र अर्को कुरा चाहिँ के छ भने यो सुकुम्बासीलाई जग्गा दिएर चाहिँ सुकुम्बासी समाधान हुने कुरा होइन।
तर
यो सरकारी जग्गा बाँडेर पनि साध्य छैन। भोलि गएर चाहिँ सामाजिक कामको लागि जग्गा देशमा रहँदै रहँदैन, सरकारको कामको लागि पनि कुनै जग्गै रहँदैन। भोलि गएर यहाँ चाहिँ बाटो खन्न पर्ने जग्गै रहँदैन। व्यक्तिको जग्गा भइसकेपछि त्यो सम्भवै छैन। अहिले चाहिँ कसैले चाहिँ असनबाट चाहिँ एउटा मूल बाटो बनाउँछु भन्यो भने सम्भव छ र अहिले अरबौँ रुपियाँको 1 किलोमिटर बनाउन अरबले पुग्दैन। त्यसैले चाहिँ के छ भनेदेखि सरकारी सम्पत्तिलाई जगेर्ना गरेर राख्नुपर्छ। त्यो साझा देशको सम्पत्ति हो, सबैको सम्पत्ति हो, धनी गरिब इन्डिभिजुअल माग्ने सबैको सम्पत्ति हो त्यो। तर गरिबी निवारणको लागि चाहिँ के छ भने सुकुम्बासीको व्यवस्था गर्नको लागि जग्गा दिएर उसको नाममा दर्ता गरेर लालपूर्जा दिएर समस्या समाधान हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ के छ भने तिनीहरूलाई सरकारी घर बनाउनुपर्छ। सरकारी घरमा चाहिँ के छ भने तिनीहरूलाई सुकुम्बासी भइन्जेल राख्नुपर्छ, तिनीहरूलाई प्रशिक्षण दिनुपर्छ, ट्रेनिङ दिनुपर्छ, खानपिन दिनुपर्छ। सके चाहिँ उनीहरूलाई चाहिँ अलि उन्नतिशील सिकाएर चाहिँ उन्नतिशील सिकाएर चाहिँ उनीहरूलाई सिल सिकाएर चाहिँ काममा पठाउनुपर्छ। जब सुकुम्बासीबाट उसको मुक्ति हुन्छ त्यो खाली गर्नुपर्छ। त्यहाँ अर्को सुकुम्बासी जन्म्यो भने गर्छ। 10 वर्ष 15 वर्षको योजना बनाएर नेपाल सुकुम्बासी विहीन राज्य भनेर घोषणा गर्नुपर्छ। हामी 15 वर्षको लक्ष्य राखेका छौँ, हामी सुकुम्बासी विहीन चाहिँ राज्य घोषणा गर्छौँ भनेर भन्नुपर्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि इन्डिया र नेपालको बोर्डरलाई रेगुलेट गर्नुपर्छ। बोर्डर चाहिँ खुला राख्ने अनि सुकुम्बासी चाहिँ मैले चाहिँ के छ भनेदेखि समस्या समाधान गर्छु भनेर त्यो सम्भव हुने कुरा भएन। सुकुम्बासीको हकमा चाहिँ मेरो धारणा यो छ।
अब अघि नै हामी त्यही कुरा गर्दैछौँ, कतै अलिक अल्मल्यौँ हामी अत्र। यो सरकारको 100 दिने कामलाई कसरी समीक्षा गर्नुहुन्छ?
म चाहिँ के समस्या गर्छु भने यो उनीहरूको अनुभवै नभएका एउटा जमातहरू, विभिन्न स्वार्थका जमातहरू बसेर जुन अहिले चाहिँ विगतका राजनीतिक दल र नेताहरूको कुकृत्यबाट र भ्रष्टाचार र चाहिँ गलत आचरणबाट र चाहिँ कारणबाट चाहिँ जो नेपाली जनताको आक्रोश आयो, यो चाहिँ एउटा चाहिँ आक्रोशको परिणाम हो। यो आक्रोशको परिणाम हो। यो आक्रोशको परिणाम हुँदा हुँदै पनि यिनीहरूले जुन के छ भने चाहिँ हामी 100 दिनमा गर्ने कामहरूको भनेर पहिले नै घोषणापत्रमा जारी गरेर चुनाव भोट माग्दाखेरि चुनावमा जाँदाखेरि नै घोषणा गरेका कार्यक्रमहरू हुन् यिनीहरू। यिनीहरूले जे जति भए पनि चाहिँ बुद्धि पुर्याएर भए पनि नपुर्याएर भए पनि जे गरिरहेका छन् त्यसमा अहिले हतोत्साही गर्ने बेला भएको छैन भन्छु म त। किनभने कमजोरीलाई औँल्याउनुपर्छ, तर 5 वर्ष चाहिँ के छ भने काम गर्ने मौका दिनुपर्छ। कमसेकम एउटा ट्र्याकमा त आओस्, एउटा ट्र्याकमा त राज्य आओस्, एउटा सरकार आओस्। अब फेरि त्यसले गर्दाखेरि अब राजनीतिक दलहरूलाई त आफ्नो नेतृत्वमा जाने रहरले गर्दाखेरि उहाँहरूको एउटा कुरा होला। तपाईँ हामी कमन मान्छेले त हामीले हेर्नुपर्ने के छ भने थायी सरकार हेर्नु पर्यो, भ्रष्टाचार मुक्त सरकार हेर्नु पर्यो, मान्छेको अनुहार हेर्ने कुरा भएन के, उसको नीति र नियम कार्यक्रमलाई हामीले विचार गर्नु पर्यो। त्यसैले कमी कमजोरी छ, यिनीहरूको अनुभव पनि छैन र चाहिँ व्यवहार पनि चाहिँ त्यति कुशल देख्दिनँ म हगि। तर चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि बदनियत चाहिँ यिनीहरूमा देखेको छैन मैले। अहिले बदनियत नदेखेका हुनाले 100 दिन चाहिँ एउटा चाहिँ हनीमुन पिरियड भन्छ, यिनीहरूलाई क्षमा दिनुपर्छ, औँल्याउनुपर्छ र चाहिँ यो सुधार गर भनेर चाहिँ गर्नुपर्दछ।
भ्रष्टाचार नियन्त्रणका लागि, भ्रष्टाचारको अन्त्यका लागि सुशासन स्थापना गर्नको निम्ति जे अलिकति दुई चारवटा बोल्ड डिसिजन निर्णय गरेको छ त्यसको त हामीले सराहना गर्नुपर्छ नि त।
होइन, गर्नुपर्छ। त्यो चाहिँ के छ भने राजनीतिक दलहरूले चाहिँ के छ भने विरोध गरे पनि तपाईँ हामी कमन नागरिकले चाहिँ ठिक र बेठिकलाई ठम्याएर ठिक कामको लागि समर्थन गर्नुपर्छ।
किनभने अहिले हामीलाई चाहिएकै सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, पर्दाफास हो, होइन?
अन्त्य
त्यस हिसाबले अब अलिकति हामी तपाईँको आफ्नो वकालत पृष्ठभूमितिर जाउँ। तपाईँले 2025 सालमा अर्थशास्त्रमा एमए गर्नुभयो होइन?
हो।
वकालत पेसामा चाहिँ कसरी आइपुग्नु भयो?
वकालत पेसा मेरो वास्तवमा सुरुमा यो पेसाप्रति आकर्षण थिएन। किन थिएन भन्दाखेरि म 2008 साल 9 सालतिर भने चाहिँ चारखाल अड्डा जान्थेँ। मेरो साइलोहरू नागदारहरू त्यहाँ जागिरी हुनुहुन्थ्यो, बिचारी हुनुहुन्थ्यो, खरदार हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो। जाँदाखेरि त्यो चारखाल अड्डाको त्यो अदालतको वातावरण देख्दाखेरि घोडामा राखेर कागज लेख्नुपर्ने, बेन्च त्यस्तै पुरानो, मसीको भाँडो यसरी चाहिँ छर्किनु पर्ने, न्यायाधीशहरू गत्तामा बसेको, मैलो गत्तामा, त्यो धुवा पनि चाहिँ राम्रोसँग नधुवाएको गत्तामा यसरी टेबलमा बस्ने बेन्चमा बस्ने चलन थिएन। त्यो हेर्दाखेरि र अनि परराष्ट्रमा चाहिँ सिंहदरबारमा कहिलेकाहीँ परराष्ट्रको अफिस देख्दाखेरि छक्क लाग्थ्यो मलाई के कि त्यो पनि सरकारी अफिस, यो पनि सरकारी अफिस। अब चाहिँ कहिलेकाहीँ म त्यो शिक्षा मन्त्रालय यतातिर चाहिँ मेरो नाताहरू दाजुभाइहरू चाहिँ कोही जागिरी हुँदाखेरि जान्थेँ म त्यहाँ सिंहदरबारभित्र पनि। जाँदाखेरि त्यसको चाहिँ त्यो अवस्था देख्दाखेरि चाहिँ मलाई के छैन अदालतप्रति वितृष्णा थियो वास्तवमा। म यो पेसामा आउँछु भन्ने मेरो मनमा पनि थिएन। मैले चाहेको थिएँ म टिचिङ पेसा गर्छु र अर्थशास्त्रमा आफूले एमए गरे हुनाले अर्थशास्त्रमै टिचिङ गर्छु र मलाई चाहिँ सामदेव पाण्डेले मेरो गुरु हुनुहुन्थ्यो, अर्थशास्त्र विभाग त्रिचन्द्र कलेजको विभागीय प्रमुख हुनुहुन्थ्यो। अब म चाहिँ के छ भन्दाखेरि यो त्यहाँ चाहिँ उहाँलाई चाहिँ अलिकति जानकारी थियो, म अलिकति वामपन्थी, त्यतिखेरसम्म चाहिँ भूमिगत कामहरू धेरै हुन्थे। त्यसैले गर्दा मान्छेले बाहिरबाट हेर्दाखेरि कहिलेकाहीँ यसो चाहिँ जुलुस जुलुसमा हिँडेको पुलिसले पक्रिया देखे पनि तर धेरै कुरा थाहा हुँदैन थियो मान्छेलाई। अहिले जस्तो एकले अर्काको बारेमा जानकारी पाउनुपर्ने त्यो किसिमको
होइन, त्यो तपाईँ 2025 सालकै जेठ 6 गते अन्डा सेवीको संस्थापकको अध्यक्ष भइसक्नुभयो भनेपछि तपाईँले 25 सालमै एमए गर्नुभयो, उहाँलाई थाहा नहुने कुरो थियो होला र ऊ खुलै थियो नि।
थिएन। होइन, खुला भए पनि त्यो भूमिगत रूपमा चाहिँ यिनीहरू यति एक्टिभ छन् भन्ने कुरो थाहा हुँदैन थियो कि बाहिरी आवरणमा
ए भनेको एक ढङ्गको सङ्गठनात्मक गतिविधि चाहिँ तपाईँहरूको भूमिगत नै थियो।
भूमिगत नै हुन्थ्यो।
सबै भूमिगत नै हुन्थ्यो। बैठकहरू सैठकहरू निर्णयहरू सबै कुराहरू भूमिगत नै हुन्थ्यो। त्यसरी भूमिगत भएको हुनाले हाम्रो निर्णयहरू चाहिँ प्रकाशित आउँदाखेरि, व्यवहारमा आउँदाखेरि पक्रिने, थुन्ने, मुद्दा लगाउने, कुट्ने, पिट्ने कारण त्यही त हो नि। त्यसैले गर्दाखेरि चाहिँ अनि एक दिन त के त्यो बेलामा अलिकता नेवार र पर्वतीको बिचमा ठुलो कन्फ्लिक्ट थियो। त्यो 22, 24, 25 सालतिर पनि होइन, 17-18 सालदेखि नै उनीहरूको मनमा के थियो नि, पहाडीहरू आएर चाहिँ हामीहरूको अधिकार छिने भन्ने मनमा थियो। यद्यपि हामीहरू यहाँ धेरै वर्षदेखि बसे तापनि त्यो एउटा भेदभाव थियो, अलिकति जातीय भावना थियो त्यतिखेर। अब प्रिन्सिपल हुनुहुन्थ्यो नेवार त्रिचन्द्र कलेजको, अब त्यो हेड अफ the department चाहिँ हुनुहुन्थ्यो चाहिँ के छ भने सामदेव पाण्डे। उहाँहरूको बिचमा पनि केही अन्डरस्ट्यान्डिङ राम्रो थिएन होला जस्तो लाग्छ मलाई। अनि म एक दिन चाहिँ हिँडिरहँदाखेरि अब त्यतिखेर चाहिँ गुरुहरू पनि अब अहिले जस्तो गाडी साडी यताउता त्यस्तो किसिमको केही मोबिलिटी थिएन। सामदेव पाण्डे भनेको नेपालको नामी अर्थशास्त्री, उहाँ जुद्ध शमशेर चाहिँ के छ भन्दाखेरि अस्ट्रेलिया जाँदाखेरि अङ्ग्रेजी बोल्ने सबै कुरा जान्ने भएको हुनाले पहिलो लिएर गएको भने चाहिँ सामदेव पाण्डेलाई हो, अस्ट्रेलिया लिएर गएको, अर्थशास्त्रमा पिएचडी गरेको मान्छे, अङ्ग्रेजी बोल्न जान्ने मान्छे भनेर। अनि गुरुले सिकाउनु भन्नुहुन्थ्यो कि उहाँ अस्ट्रेलियाबाट एक महिनापछि फर्केपछि थाङकोटमा चाहिँ सबै चाहिँ के छ भने बाजागाजासहित गरेर चाहिँ हात्ती घोडामा चाहिँ चढाएर चाहिँ हामीलाई चाहिँ के छ भने ल्याइयो। घर छिर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ लगेर चाहिँ पशुपतिनाथमा लगेर कपाल खौरेर चाहिँ के छ भने मुण्डन गराएर चाहिँ दुवै चाहिँ यो गौदान गराएर मात्र घर छिरेको हुँ म भन्नुहुन्थ्यो।
पानीपतिया।
किनभने अब त्यहाँ त चाहिँ अब गोराहरूले छुवाएको पनि खाइयो होला, विदेशमा बसियो होला भनेर चाहिँ त्यसरी चाहिँ थाङकोटमा आइपुगेपछि स्वागत गरेर बाजागाजा गरेर चाहिँ उनी चाहिँ सिंहदरबारभित्र छिरे। अनि हामीलाई चाहिँ के छ भन्दाखेरि पशुपति घाट लगेर चाहिँ कपाल खौरेर चाहिँ नुहाइधुवाइ गरेर जनै फेरेर चाहिँ गोदान गरेर चाहिँ घरभित्र छिरेको भन्थे है। त्यस्तो चाहिँ अवस्था थियो। अनि उनीले मलाई एक दिन चाहिँ बाटामा भेट्दाखेरि तिमी भन्थे मलाई है, ए लठुवा एक दिन आऊ त म कहाँ तिमी भनेर भन्थे। कहिले आउँ सर भनेर भने। म पनि चाहिँ अब काम नभएर यसै बिर्सिरहेको थिएँ। जागिर खाउँ, जागिर दिँदैन थाहा छ मलाई, पुलिस रिपोर्टले दिँदै दिँदैन। त्यसपछि अब के गर्ने भनेर मनमा बसिरहेको थिएँ म। गर्दाखेरि यताउता तिमी भनेर एक दिन आउनु म कहाँ भनेर त्यही रत्नपाततिर घुम्दाखेरि घुम्दाखेरि गुरुसँग भेट भयो। त्रिचन्द्र कलेजसँग सम्पर्क त टुटिसकेको थियो। भेट भइसकेपछि आउन भन्नुभयो। एउटा अस्थायी शिक्षक चाहिँ मेरो विभागमा खाली छ, अब त्यहाँ चाहिँ के छ भनेदेखि तिमीलाई म भर्ना गर्न चाहन्छु, 6 महिने म्यादी हुन्छ, राम्रो काम गऱ्यौ भनेदेखि तिम्रो म्याद थपिदिन्छु पनि म हगि, तर चाहिँ के छ भनेदेखि तिमीले आजै निर्णय गर, नत्र चाहिँ प्रसन्नमानले थाहा पायो भने, प्रिन्सिपलले थाहा पायो भने चाहिँ उसले चाहिँ के छ भने आफ्नो मान्छे भर्ना गरिहाल्छ, नेवार भर्ना गरिहाल्छ भएन चाहिँ भने उनले मलाई सिधै भन्ने। त्यसो भनेपछि म एकचोटि विचार गर्छु नि त सर भनेर भने। होइन लठुवा भने चाहिँ भोलि बिहानी 10 बजी आऊ भनेर भन्नुभयो। अनि घरमा गएँ। गइसकेपछि अनि मैले मेरो दाजुलाई सोधेँ, त्यो राम्रो कुरा हो, गर तिमी भन्नुभयो उहाँले। उहाँ चाहिँ त्यतिखेर साझा संस्थाको जेनरल म्यानेजर हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले गएर भोलिपल्ट 10 बजी चाहिँ गएर विभागमा गएर चाहिँ एउटा फारम भरेर चाहिँ सही गरेर चाहिँ दिइहालेँ। दिइसकेपछि चाहिँ के छ भने नियुक्तिको प्रोसेस चल्दै गर्छ, तिमी भोलिदेखि पढाउनु सुरु गरिहाल भनेर चाहिँ उहाँले मलाई आइएको कक्षा दिनुभयो। दिइसकेपछि एक महिनासम्म पढाउँदा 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 गर्दाखेरि उहाँले चाहिँ त्यो सिफारिस गरेर मेरो नाम त पठाउनु भयो, प्रिन्सिपलले चाहिँ एक्सेप्ट गरिदिनु भएन। उहाँले आफ्नो मान्छे फेरि भर्ना गर्नुभयो। दुइटाको बिचमा
कन्फ्लिक्ट भयो, द्वन्द्व भयो।
द्वन्द्व भयो। अब डिपार्टमेन्टल हेड मलाई नियुक्ति गर्न चाहने, फेरि त्रिचन्द्र कलेज त्यतिखेर चाहिँ नेपाल सरकार श्रीपाद सरकारको चाहिँ मन्त्रालय, त्यहाँको जागिर चाहिँ श्रीपाद सरकारको कर्मचारी हुने त्यस्तो थियो। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि अनि सामदेव पाण्डेले चाहिँ फेरि स्ट्यान्ड लिनुभयो। स्ट्यान्ड लिइसकेपछि मैले पहिले नियुक्त गरिसकेँ, सबै कुरा गरिसकेँ, मलाई एउटा पिरियड त तिमीले चाहिँ प्र्याक्टिस गर्न देऊ भनेपछि उनले पनि चाहिँ के छ भने एउटा धाखा भन्ने चाहिँ मान्छेलाई नियुक्त गरेका थिए। अब हामी दुइटै निर्दोष छौँ फेरि क्या, दुइटै हामी निर्दोष छौँ। अब द्वन्द्व चाहिँ छ उनीहरूको बिचमा। अनि त्यस पछाडि चाहिँ के छ भनेदेखि ल त्यसो भए टेस्ट गर्ने भनेपछि ल तपाईँको चाहिँ ले नियुक्त गरेको चाहिँ मैनाली भन्ने को मान्छे रहेछ, त्यसलाई चाहिँ के छ भने म कहाँ पठाइदिनुहोस् भनेर म गएँ। तिमी चाहिँ के छ भनेदेखि बुढै मान्छे थिए त्यो प्रिन्सिपल, तिमी पढाउन सक्छौ त बिकमलाई भनेर भने। अनि मैले भने सक्छु, किन नसक्नु, म त देश चलाउँछु भनेर आएको मान्छे भनेर भनेँ मैले है।
अँ, उम्, उम्,
यसै धाक लगाएँ, मलाई थाहा थियो यो मान्छे मप्रति बायस छ, जातीय बायस छ, व्यक्तिगत रूपमा होइन, जातीय बायस छ भन्ने मलाई थाहा थियो।
उम्,
अहिले पनि म देश चलाउन आएको मान्छे, एउटा विद्यार्थीलाई पढाउन सक्दिनँ म भने मैले। ल तिमी चाहिँ यति भोलिदेखि फोर्थ इयर बिकमको फोर्थ इयरलाई पढाउनु भनेर भनिदिएँ।
उम्।
अनि आफूले नियुक्त गरेका टिचरलाई चाहिँ आइकमको फर्स्ट इयरलाई पढाउनु भनेर भनिदिएँ। त्यहाँ विद्यार्थीले हुटआउट गरोस् भन्ने चाहिँ उनको मनमा
ए, तपाईँलाई चाहिँ बिए चौथो वर्षको कक्षा कोठामा पठाएर विद्यार्थीहरूले हुटिङ गर्नु।
हुटिङ गरौँ, के अरे पढाउन सकेन भन्ने कारणबाट हुटिङ गरौँ भन्ने कारणबाट चाहिँ के छ त्यसो गर्नुभएको रहेछ उहाँले।
उम्,
अनफिट भयो भन्ने कुरामा विद्यार्थीले मान्नन्, के गर्ने भन्दाखेरि त त्यो
स्वाभाविक रूपमा अनुमोदन हुने भयो।
अनि मैले त्यो धाक त लगाएँ, तर चिन्ताको विषय भयो। अनि म चाहिँ के छ भने फेरि सामदेव गुरु कहाँ गएँ, ल गुरु यो त ठुलो च्यालेन्जको कुरा आयो, अब कोर्स के हो कसो हो भनेपछि शरणहरि भन्ने चाहिँ श्रेष्ठ चाहिँ के छ भने ले पढाउने गर्नुहुन्थ्यो त्यो फोर्थ कक्षा है कि, बडो प्रसिद्ध टिचर।
अँ, अँ,
तर भाग्यवश के छ भने मलाई चाहिँ सुरुमा चाहिँ एबिसी पढाउने टिचर चाहिँ मेरो उहाँ नै हुनुहुन्थ्यो, उहाँ घर डिल्ली बजारमा थियो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो गुरुलाई पनि भनेँ यसो यसो छ के गर्ने सर भनेर, मैले नोट बनाएर राखेको छु, तिमी चिन्ता पटक्क नमान्नु, त्यो नोट लिएर गएर चाहिँ तिमी चाहिँ के छ भनेदेखि लाई चाहिँ पढाउनु, पहिले 1 घन्टाको क्लास हुन्छ, 15 मिनट हाजिरीको लागि लगाउने, आधा घन्टा चाहिँ तिमीले पढाउने, कसै के प्रश्न छ कि भनेर चाहिँ भन्ने, यसो यसो गरेर चाहिँ 1 घन्टा बितिहाल्छ, 2-4 घन्टा पढाएपछि त आइहाल्छ नि भनेर भने। सामदेवले पनि त्यही भने, डराउनु पर्दैन, आफूले जानेको कुरा चाहिँ भनिदिने, बरु रातभरि पढेर आउनु भन्नुभयो भयो। अनि मैले यसो क्लासमा हेर्छु त 50% त अनेरास्ववियुका विद्यार्थी छन् त्यहाँ। अब यसै त 50% त मेरो यसै
अँ,
डिफेन्ड भइगयो। अनि मैले चाहिँ त्यही ट्रिक अप्नाएँ। तर अब विद्यार्थी नेता भएको हुनाले स्वर ठुलो हुनुपर्ने, डोमिनेटिङ गर्न सक्ने, नर्भस नहुने, नआत्तिने, त्यस्तो भने चाहिँ हजारौँ मासलाई डिल गरेर बसिरहेको बेला जेल गएर आएको मान्छे, त्यो सामान्य कुरा भयो नि त्यो त।
हो।
अनि त्यस पछाडि चाहिँ के छ भन्दाखेरि त्यही क्लासमा गएँ,
यो 28 सालको कुरा होइन, 27 सालको।
यो 27 सालको 27 गएँ।
उम्,
अनि गइसकेपछि चाहिँ त्यहाँबाट के छ भने 2-4 पिरियड लिइसकेपछि चाहिँ अनि चाहिँ के छ भनेदेखि प्रिन्सिपलले भन्नुभयो, ल त्यसो भएदेखि कमर्समा चाहिँ मेरो मान्छे राख्छु, आर्ट्समा चाहिँ तपाईँको मान्छे राख्नुहोस् भनेर सामदेव भन्दा हामी दुवैजना चाहिँ त्यहाँ अस्थायी शिक्षकको रूपमा भर्ना भयौँ। भर्ना भइसकेपछि 6-6 महिना म्यादी थियो। 6 महिना म्यादी हुँदाखेरि अर्को 6 महिना चाहिँ फेरि थपियो, बिचमा थपियो।
उम्,
अनि त्यो थप्ने बेलामा पनि चाहिँ के छ भने ज्ञानेन्द्रबहादुर कार्की भन्ने चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँ झम्सिखेलमा बस्ने, मेरो घरकै छिमेकी हुनुहुन्थ्यो। उहाँ पुरानो लेफ्ट ब्याकग्राउन्डको
उम्,
भएको हुनाले हामी दुवै लेफ्ट ब्याकग्राउन्डको कारणबाट चिनजान थियो। अनि ल मैनालीजी भने चाहिँ अब समस्या पर्छ, तपाईँलाई मैले डिफेन्ड गर्न पनि गाह्रो हुन्छ। मैले भने हेर्नुहोस् शिक्षा मन्त्रीजी, अब तपाईँ पनि वामपन्थी ब्याकग्राउन्डबाट आउनुभएको, म अहिले वामपन्थी नै छु। त्यसरी चाहिँ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ अब सक्रिय राजनीतिमा भन्दा म शिक्षा क्षेत्रमै जान चाहन्छु, एउटा मौका दिनुहोस् न भने। ल हुन्छ भन्नुभयो। उहाँले आदेश गरेपछि अर्को 6 महिना थपियो। 6 महिना थपियो। थपिएपछि चाहिँ के छ भनेदेखि अनि त्यसपछि चाहिँ शिक्षकहरू हेर्दाखेरि नेपाल राज्यभरिमा, अधिराज्यभरिमा शिक्षकहरू धेरै अस्थायी रहेछन्। 100, 200, 300 शिक्षकहरू अस्थायी, 10औँ वर्ष पढाएका, 5औँ वर्ष पढाएका, तर स्थायित्व नदिएको कि स्थायी नभएकाहरू रहेछन्। मैले यसो सोचेँ, यिनीहरूलाई सङ्गठित गर्नु पर्यो भनेर चाहिँ त्रिचन्द्र कलेजमा एउटा बैठक बोलाएँ म आफैले। 20-30 जना शिक्षकहरू पद्मकन्या कलेजदेखि लिएर सबै शिक्षकहरू जम्मा भए, जो सरकारी चाहिँ कार्यालय छ त्यसका शिक्षकहरू जम्मा गरेँ। गरिसकेपछि एउटा बासन्ती भन्ने चाहिँ दरबारको सचिवको श्रीमती पनि त्यहाँ चाहिँ शिक्षक हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ के छ भने उहाँ पनि 10 वर्षदेखि 5-7 वर्षदेखि अस्थायी शिक्षक भएर बसिरहनु भएको, थाहै हुन नसकेको त्यस्तो अवस्था रहेछ। उहाँलाई पनि सबै कुरा गरेँ। उहाँलाई त मेरो ब्याकग्राउन्ड फेरि केही थाहा छैन, यो लेफ्ट ब्याकग्राउन्ड मान्छे हो यसो यसो भन्ने कुरो केही थाहा छैन। उहाँलाई एउटै कुरो के थाहा छ भन्दाखेरि चाहिँ ल हामी एउटा भेट हुने भनेर अनि त्यो पहिलो चाहिँ बैठक त्रिचन्द्र कलेजमा, दोस्रो बैठक पद्मकन्या कलेजमा गरेर भनिदिएँ। गरिसकेपछि एउटा संयोजक त चाहिन्छ भन्ने भएपछि अरूले गर्ने कुरा भयो भने तपाईँ नै संयोजक हुनुपर्छ भनेर मलाई संयोजक बनाए।
बनाइसकेपछि अनि मैले यसो सोचेँ, यो इस्यु चाहिँ क्लिक गर्छ, यसले चाहिँ एउटा परिवर्तनको लागि एउटा फायरको काम गर्न सक्छ भनेर चाहिँ के छ भने अस्थायी शिक्षकहरूलाई थायी गरियोस् भनेर चाहिँ माग राख्ने, अरू केही नभन्ने है, कसैलाई मुर्दाबाद पनि नभन्ने, केही नभन्ने भनेर अस्थायी शिक्षकलाई थायी गरियोस् भनेर चाहिँ एउटा माग राखेर हामी सबै जाउँ न त भनेपछि हुन्छ भनेर सबैले भने। अनि त्यसरी चाहिँ जाँदैपछि यही तपाईँ चाहिँ अब फेरि सङ्गठन सुरु गर्नुभयो होइन भनेर चाहिँ माथिबाट चाहिँ के छ भने आयो, यो गल्ती नगर्नुहोस्, यो म आइन्दा चाहिँ म यसो गर्दिनँ भनेर भन्नुहोस् भन्नुभयो। अब मैले भने यो त जायज कुरा हो, यसमा राजनीति कहाँ छ र? फेरि म मात्र छु र यहाँ, म त एउटा निमित्त मात्र हुँ। दरबारको सचिवकै श्रीमती चाहिँ के छ भने त्यहाँ हुनुहुन्छ भनेर मैले भन्न खोजेँ। अनि त्यस पछाडि चाहिँ पछि मलाई चाहिँ म्याद थपिएन। त्यसरी चाहिँ म्याद नथपिएको कारणबाट चाहिँ एक वर्ष चाहिँ पाएँ मैले। एक वर्षपछि अवकाश लिएँ। अब अवकाश लिएपछि गर्ने पेसा के? सरकारी जागिर बाहेक अरू केही छैन। अब सरकारी जागिरमा कुनै हालतमा प्रवेशको सम्भावनै छैन। पुलिस रिपोर्टले दिँदै दिँदैन। फेरि अञ्चलाधीश कार्यालयदेखि लिएर सबै ठाउँमा, गृह मन्त्रालयदेखि लिएर सबै ठाउँमा
त्यतिखेरसम्म कतिपटक पक्राउ परिसक्नु भएको थियो तपाईँ?
पक्राउ त म त्यस बेलासम्ममा 5-6 चोटि पक्राउ परेर जेलबाट के नगइकन थानाबाट 7 दिनमा 5 दिनमा छुटेको थिएँ म।
अनि तपाईँलाई राजद्रोहको मुद्दा चाहिँ त्यसपछि लागेको हो, त्यो शिक्षकबाट हटाइसकेपछि?
शिक्षकबाट हटाउने भन्दा पनि पहिले नै त्यही चाहिँ सुस्ताकाण्डमा चाहिँ राजद्रोहको मुद्दा चाहिँ सिर्जना त थिएन, त्यो शान्ति सुरक्षाको ऐन लगाएर थुन्यो। थुन्दाखेरि मलाई चाहिँ के छ भन्दाखेरि यो तिमी यो विद्रोहको राजनीति नगर
तपाईँले राजद्रोहको मुद्दाको बारेमा पनि लेख्नु भएको छ नि त।
हो, होइन त्यसमा लेख्दाखेरि चाहिँ के छ भने तिमी विद्रोह नगर, तिमीले चाहिँ के छ भने अब म चाहिँ राजाको शासनलाई मान्छु भनेर, व्यवस्थालाई मान्छु भनेर चाहिँ के छ भनेदेखि सही गरेर जाऊ भनेर
त्यो त के समथिङ आचार्यमा अञ्चलाधीशले बोलाएर
विष्णुमणि आचार्यले मलाई सम्झाउनु भयो। त्यो सम्झाउँदाखेरि मैले उहाँले मप्रति फेरि चाहिँ माया गरेर श्रद्धा गरेर मेरो माइलोबाको साथी भएको हुनाले दया गरेर चाहिँ उहाँले मलाई भन्नुभएको त्यो चाहिँ, नत्र कसैले चाहिँ राष्ट्रिय पञ्चायतमा तिमीलाई चाहिँ नयनबहादुर के अरे ऊ नवराज चाहिँ सुवेदी जस्तै म नियुक्त गरिदिन्छु भनेर त कसैले त आश्वासन त दिँदैन नि। उनले फेरि बोलेपछि हुन्थ्यो त्यो कुरा, त्यति पावरफुल थियो उनी क्या। त्यो उहाँलाई चाहिँ त्यो मनमा के भयो भने त्यो अञ्चलाधीश कार्यालयले चाहिँ यत्रो कुरालाई पनि यसले इन्कार गर्यो। अनि इगो त्यहाँ बसेपछि त्यहाँको कर्मचारीले रचेको षड्यन्त्र भन्ने चाहिँ मलाई लाग्छ त्यो कुरा। त्यो राजद्रोहको मुद्दा चाहिँ मैले चाहिँ भेला गरेर हिमाली समाज, सामाजिक समाज भनेर भेला गरेर माइनोट खडा गरेर औँलाको रगत औँला काटेर रगतको सबैले छाप लगाएको छ त्यसमा। तपाईँ हेर्नुहोस्, मेरो पनि नाम छ विश्वकान्त मैनाली भनेर, तपाईँको अझ मतलब एक नम्बरमा नाम राखेर औँलाको रगतले चाहिँ यसरी चाहिँ के छ भने मसिला जस्तो गरेर रगतले नै छाप लगाएको छ। त्यसमा हाम्रो कमिटमेन्ट छ। यो देशमा चाहिँ के छ भने हिमाली समाज भनेर चाहिँ शान्ति सुव्यवस्था मार्फत चाहिँ के छ भने हामीहरू चाहिँ समाजवाद ल्याउँछौँ भन्ने किसिमको चाहिँ त्यहाँ टेक्स्ट पनि छ त्यहाँनिर। तर मलाई लाग्छ त्यो टेक्स्टमा मैले औँलो काटेर चाहिँ छाप लगाएको पनि थिइनँ, त्यो बैठक गरे पनि होइन। त्यो चाहिँ अञ्चलाधीश कार्यालयबाटै षड्यन्त्र भएर मलाई चाहिँ बदलाको भावना राखेको हो कि भन्ने मलाई शङ्का लाग्छ। किनभने त्यसमध्येमा एउटा कर्मचारी पक्रेर 6 महिना जेल पनि बसेको छ। त्यो कर्मचारी चाहिँ त्यो जेल चाहिँ जेलभित्रको जासुसी पत्ता लगाउनलाई बसिया पनि हुनसक्छ, सजाय गरे पनि हुनसक्छ। कहिलेकाहीँ जेलमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको नयाँ आगन्तुक आउँछ, एउटा चाहिँ मुद्दाको अभियोगमा चाहिँ थुनामा राखिदिन्छ, त्यो चाहिँ इन्फर्मर हुन्छ, सूचनादार हुन्छ कि त्यसले सबैप्रति यदि सद्भावना राख्छ, मद्दत गर्छ, नरम हुन्छ आदि गर्छ, जेलमा घुम्छ, दुःख सुखलाई हेरिदिन्छ, खानेकुरा ल्याएको बाँडेर खुवाउँछ हगि, तर त्यो इन्फर्मर हुन्छ क्या, त्यो चाहिँ तपाईँको प्रति जासुसी गर्छ उसले, त्यस्तो पनि हुनसक्छ।
त्यो चाहिँ प्रतिजासुसी हुन्छ।
त्यसैले त्यो अञ्चलाधीश कार्यालयको त्यो मान्छे चाहिँ त्यो प्रति जासुसीको रूपमा बसिया पनि हुनसक्छ, साँच्चीकै 6 महिना जेल हाले पनि हुनसक्छ तपाईँको।
अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ वकालतमा चाहिँ कति सालबाट आउनुभयो?
म 27 साल एक वर्ष मैले त्रिचन्द्र कलेजमा अर्थशास्त्र पढाएँ, 28 साल भने एक वर्ष पढाएँ भनौँ न, एक वर्ष पढाएँ।
28 सालसम्म पढाउनु भयो।
त्यस पछाडि म 28 सालबाट चाहिँ ल फर्म जोइन गरेँ मैले। कारण किन भन्नुहुन्छ भनेदेखि अर्को विकल्प नभएपछि मेरो परिवारमा न्याय क्षेत्रमा काम गर्ने प्रशस्त मात्रामा थिए। मेरो माइलोबा स्वयं मुक्तिकान्त मैनाली सर्वोच्च अदालतको 16 सालको न्यायाधीश,
सर्वोच्च अदालतको 16 सालको न्यायाधीश।
16 सालको पहिलो न्यायाधीश। अब उहाँ चाहिँ के छ भने पहिलो सर्वोच्च अदालतको पहिलो रजिस्ट्रार कि त्यसैले चाहिँ अब मेरो साइलोबा पनि न्यायाधीश हुनुहुन्थ्यो, मेरो ठुलोबा पनि कहिले अब त्यो चन्द्र शमशेरको टाइममा राइटर भएर कता जानुभएको थियो अरे भन्ने सुन्थ्यो हगि। नाता कुटुम्ब पनि जम्मै त्यस्तै। रङ्गनाथ उप्रेतीले हाम्रो नातदारै हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, धेरै ठुल्ठुलो पदमा बस्नुभयो। त्यसैले चाहिँ परिवारहरू धेरै नै अब मैनाली खरेल उप्रेतीको प्रभाव थियो न्याय क्षेत्रमा। त्यसले गर्दाखेरि अब अरू उपाय छैन, अब त्यसैमा जानु पऱ्यो भन्ने कुरा भइसकेपछि मेरो माइलोवाले पनि मलाई प्रोत्साहित गर्नुभयो, मेरो दाइले पनि, खास गरी मेरो ठुलो दाइले, मभन्दा माथिको दाइले, तिम्रो निम्ति विकल्प केही छैन, यही वकालत गर भन्ने भएपछि विकल्प रहित भइसकेपछि म चाहिँ यो पेसामा प्रवेश गरेको।
तपाईँ 30-32 सालमै सर्वोच्च के अरे नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य भइसक्नु भयो।
30 सालमै भएको हो।
त्यही त 30 सालमा बारको केन्द्रीय सदस्य हुनुभयो, तर बारको केन्द्रीय अध्यक्ष हुन चाहिँ 63-64 सालसम्म पर्खनु पर्यो, अझ त्योभन्दा पछि आइपुग्नु पर्यो। त्यति लामो समयसम्म तपाईँ बारको अध्यक्ष चाहिँ किन बनाइएन, किन बन्न सक्नु भएन?
होइन, यसो भयो। त्यसमा के भयो भन्दाखेरि 30 सालमा चाहिँ मैले विद्रोह गरेँ बारसँग। किनभने बार चाहिँ नेपालमा बाहुल्यता चाहिँ चारपासे वकिलहरूको थियो। अदालतबाट अवकाश पाएका कर्मचारीहरू सबै वकालत क्षेत्रमा आउँथे। देशभरि रूपमा उनीहरूको बाहुल्यता थियो। त्यो बाहुल्यतालाई चाहिँ के छ भन्दाखेरि मैले मध्यनजर गरेर पहिले चाहिँ बार एसोसिएसन भनेको केही सीमित व्यक्तिहरूको, कृष्णप्रसाद भण्डारीजीको ल फर्मभित्र र कृष्णप्रसाद घिमिरेजीको ल फर्मभित्रका केही पढेलेखेका वकिलहरूको चाहिँ एउटा जमातको चाहिँ के छ भने संस्था थियो त्यो। मैले यसो सोचेँ, यो संस्थालाई चाहिँ देशव्यापी बनाउनु पर्यो, यो पनि एउटा आन्दोलनको आधार हुनसक्छ। मेरो त जहाँ गए पनि चाहिँ के छ भने यो कानुन राज्य स्थापना गर्ने र लोकतन्त्र प्रजातन्त्रको लागि आन्दोलन गर्ने, विद्यार्थी नेता हुँदाखेरिदेखि नै त्यो संस्कार चाहिँ बसिरहेको हुनाले कहाँनिर छिद्र छ, कहाँ कसो छ, के छ, कसो छ, कसरी यो संस्थालाई स्थापित गर्ने, कसरी देशव्यापी बनाउने, कसरी वकिलहरूलाई चाहिँ परिमार्जन गर्ने भन्ने नै चिन्तन रहिरहन्थ्यो। मैले यसो हेरेँ, हेर्दाखेरि देशव्यापी रूपमा चाहिँ यत्र बिना चाहिँ चारपासे वकिलहरू छन्, यिनीहरूको बहुमत चाहिँ 90% छ, तर यिनीहरू कहिले पनि नेपाल बार एसोसिएसन बारेमा थाहा पनि छैन, यिनीहरू नेपाल बार एसोसिएसनमा आउन चाहँदा पनि चाहँदैनन्। अब यसलाई देशव्यापी बनाउनु पऱ्यो। काठमाडौँ भ्याली भन्दै काठमाडौँ भ्याली पनि थिएन, काठमाडौँ व्यापी पनि थिएन चाहिँ नेपाल बार एसोसिएसन, नाम चाहिँ नेपाल बार एसोसिएसन। दुईवटा ल फर्मको भने चाहिँ वकिलहरू मिलेर चाहिँ निर्णय गर्थे। अनि तर त्यसपछि त्यसै बिचमा चाहिँ एउटा चाहिँ दरबारिया वकिल हुन्, बडो पपुलर, बडो चलेका ठाकुर प्रसाद खरेल भन्ने हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ मेरो माइलोवाले लगेर, मेरो दाइले लगेर चाहिँ चिनाइदिएर वकालत गर्न दिनुहोस् भनेर भनेपछि वकिल सिकाउनु पनि भएको थियो। तर म उहाँ कहाँ धेरै दिन टिक्न सकिनँ। किन टिक्न सकिनँ भने मान्छे असल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, तर चाहिँ उहाँले मलाई चाहिँ के छ भनेदेखि चिन्नु भएको थिएन, मेरो ब्याकग्राउन्ड थाहा थिएन उहाँलाई। अब उहाँ चाहिँ शुद्ध वकालत गरिदियोस् भन्ने चाहनुहुन्थ्यो र उहाँ चाहिँ उहाँको ल फर्ममा पढेलेखेका मान्छे थिए, तर सबैले छोडिसकेका हुनाले कोही थिएन। अनि मलाई पनि उहाँले चाहिँ त्यो रूपमा पनि राख्न चाहनुहुन्थ्यो, पार्टनर बनाउनु पनि चाहनुहुन्थ्यो। मप्रति एउटा उनको स्नेह पनि थियो, म सम्मान पनि गर्छु त्यसप्रति, तर म उहाँको फर्ममा टिक्न सक्ने अवस्थामा थिइनँ। अनि मैले छुट्टै ल फर्ममा चाहिँ खोलेँ। ल फर्म खोल्दाखेरि अब मैले मेरै माइन्डको अनुकूलको साथी खोज्नु पऱ्यो। अनि सिन्धुनाथ प्याकुरेल भन्ने उनी पनि वामपन्थी बुद्धिजीवी थिए, राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ संस्थापक कर्मचारी हुन्, उनी अधिकृत थिए। र चाहिँ उनले चाहिँ 24 सालको चाहिँ यो ग्रेजुएट कन्स्टिट्युएन्सीको निर्वाचनमा निर्मल लामा उम्मेदवार थिए, त्यसको चाहिँ प्रचार कमिटीको संयोजक थिए उनी। अनि उनले चाहिँ त्यो निर्मल लामाले चाहिँ एक ठाउँ बोल्दाखेरि चाहिँ के छ भने अब संसारमा चारवटा राजा रहन्छन्, त्यो राजा भनेको तासको राजा मात्र रहन्छ भनेर बोले उनले। बोलिसकेपछि चाहिँ के छ भने पञ्चायती व्यवस्थाको बेलामा 25, 24 पछि के अरे 28, 30 सालको कुरामा त्यस्तो बोलेपछि चाहिँ त उनलाई राख्ने कुरा त भएन, उनी भागिहाले, भूमिगत भएर भागे निर्मल लामा।
निर्मल लामा।
अब तिनको प्रचार समितिको संयोजक चाहिँ सिन्धुनाथ प्याकुरेल, त्यो बबुरलाई समातेर चाहिँ के छ अरे मुद्दा चलेर चाहिँ जेलमा राखे 3 वर्षको राजकाज मुद्दै चलायो तिनलाई। चलाइसकेपछि चाहिँ त्यहाँबाट अनि उनी पनि जेलबाट छुटेर बसेका थिए। अनि उनलाई मैले सम्पर्क राखेर हामी बालकालदेखि नै चिनजान भएको हुनाले उनको घर पपनाचोक, मेरो घर क्षेत्रपाटी भएको हुनाले हामी टोलिया पनि र अब सुरुदेखि वामपन्थी विचारसँग नजिक भएको हुनाले हामी एक आपसमा मित्र थियौँ हामीहरू भएको हुनाले चाहिँ अनि दुईजना मिलेर चाहिँ हामीले ल फर्म खोल्यौँ हामीले।
के नाम राख्नु?
कानुनी सेवा केन्द्र। पहिलो हाम्रो कानुन कार्यालयको नाम कानुनी सेवा केन्द्र, कानुनले सेवा गर्ने। त्यो विषय त्यो केन्द्र किन राख्यौँ भने हामी देशव्यापी रूपमै हामी चाहिँ यो सेवा पुर्याउँछौँ भन्ने उद्देश्यबाट चाहिँ त्यसलाई केन्द्रको रूपमा हामीले राख्यौँ। पछि चाहिँ धेरै वकिलहरू थियो कानुनी सेवा केन्द्रमा प्रवेश गरे, ट्रेनिङ लिए, अब धेरै वकिलहरू पुगे।
अब यतै चाहिँ तपाईँ त्यही त 30कै तपाईँ 30 सालमै तपाईँ बारको केन्द्रीय सदस्य भइसक्नु भएको मान्छे नेतृत्वमा आइपुग्न चाहिँ तपाईँलाई यति लामो समय किन लाग्यो?
दोस्रो अनि समय लाग्नको कारण चाहिँ दोस्रो पटक चाहिँ के छ भने म 33 सालमा, 33 साल 30देखि 33 भयो, 33देखि 36 सालमा चाहिँ म बारको जनरल सेक्रेटरी भएँ। फेरि महासचिव मुकुन्द रेग्मी चाहिँ अध्यक्ष भएर म जनरल सेक्रेटरी भएर हामीले चुनाव लडेर जित्यौँ हामीले।
महासचिव।
त्यसमा चाहिँ हाम्रो विपक्षीमा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि सर्वज्ञरत्न तुलाधर र दमननाथ ढुङ्गाना। सर्वज्ञरत्न तुलाधर अध्यक्ष, दमननाथ ढुङ्गाना महासचिवको उम्मेदवार हुनुहुन्थ्यो।
दमननाथ ढुङ्गानालाई हराएर तपाईँ बारको महासचिव हुनुभयो 33 साल।
होइन, दमननाथ ढुङ्गाना अध्यक्ष, मेरो प्यानलको अध्यक्ष दमननाथ ढुङ्गाना, म चाहिँ के छ भनेदेखि महासचिव। दमननाथ के अरे दमननाथ ढुङ्गाना भन्दा मुकुन्द रेग्मी, मुकुन्द रेग्मी अध्यक्षको उम्मेदवार, म महासचिवको उम्मेदवार।
मुकुन्द रेग्मी।
हामीले एउटा प्यानल बनायौँ। त्यतिखेर चाहिँ
सर्वज्ञरत्न तुलाधरमा अध्यक्ष, दमननाथ ढुङ्गाना अर्को प्यानल हो।
सचिवको अर्को प्यानल भयो, दुईवटा प्यानल भयो। दुईवटा प्यानलमा के भयो भन्दाखेरि ग्रेजुएट गर्ने लयर्सहरूको चाहिँ बहुमत चाहिँ सर्वज्ञ र दमनपट्टि गए, चार पासेर केही चाहिँ ग्रेजुएटहरू हामी पक्षमा रहे। हामीले चाहिँ चुनाव जित्न त स्वाभाविकै भइगयो, किन बाहुल्यता चाहिँ चार पासेको छ हगि। त्यो चुनावमा चाहिँ के छ भने म महासचिव भएँ, उनी चाहिँ के छ भने मुकुन्द चाहिँ अध्यक्ष भए। त्यतिखेर हाम्रो चाहिँ त्यसमा राजनीतिक ऊ थिएन, राजनीतिक रङ थिएन। सर्वज्ञ पनि चाहिँ वामपन्थी थिए, दमननाथ ढुङ्गाना नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्थ्यो है। अब हाम्रो चाहिँ मुकुन्द रेग्मी चाहिँ पछि 36 सालपछि काङ्ग्रेस भए, पहिले त थिएनन्, 36 सालपछि काङ्ग्रेस भएको हुन् तिनी। अब म चाहिँ त वामपन्थी सुरुदेखि थिएँ। हाम्रो चाहिँ त्यहाँ राजनीतिक रूपमा प्यानल बनाएर लड्ने भने हाम्रो 5 भोट पनि थिएन। तर त्यो मैले चाहिँ के स्ट्राटेजी गरेँ भन्दाखेरि जहिले पनि चाहिँ के छ भन्दाखेरि बहुमतसँग चाहिँ जो अवहेलित छ त्यसलाई चाहिँ साथ लिएर जानुपर्छ भनेर हामी चाहिँ त्यसरी चाहिँ चिनी जस्तो डाइल्युट भएर पानीमा घुलमिलिया जस्तो भएर गयौँ। त्यो स्ट्राटेजी चाहिँ मैले बनाएको थिएँ। त्यसमा सिन्धुनाथले चाहिँ अलिकता असहमत पनि राख्थे, ए तिमीले बारलाई चाहिँ के छ भनेदेखि घुलमिल हुनुपर्छ भन्ने कुरामा यिनीहरूले हामीलाई लखेट्छन् पछि, त्यसो नगरौँ पनि भन्थे। मैले पनि होइन, बारलाई देशव्यापी रूपमा चाहिँ नेपाल बार बनाउनुपर्छ, पूर्वदेखि पश्चिम महाकालसम्म नेपाल बार हुनुपर्छ। लोकतन्त्रको लागि प्रजातन्त्रको लागि योभन्दा ठुलो आन्दोलन केही हुनै सक्दैन। बार नै सशक्त संस्था हो, यसलाई दह्रो बनाउनुपर्छ। अब तिम्रो र मेरो अन्तिम चाहिँ के छ भने संस्था यही हो। अब हामी कम्युनिस्ट पार्टीको संस्थातर्फ जाने कुरा हुँदैन, बारलाई नै समात्नुपर्छ हामीले अब अगाडि बढ्नको लागि भनेर त्यसरी चाहिँ मैले उनलाई पनि कन्भिन्स गरेँ। तर हामीहरू कहीँ न कहीँ आबद्धता थिएन है। त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यस पछाडि यतिन्जेल त हाम्रो वर्चस्व थियो, वामपन्थीको रूपमा म थिएँ र सिन्धुनाथ थिए, र अब जेनरल वामपन्थीको रूपमा सर्वज्ञदेखि लिएर चाहिँ कृष्णप्रसाद भण्डारीदेखि लिएर वासुदेव ढुङ्गाना सुद्धा आउनुहुन्थ्यो, हामीहरू थियौँ त्यहाँ। तर त्यसरी चाहिँ बार चाहिँ गएको थिएन। पछि चाहिँ के छ भन्दाखेरि वामपन्थी शक्तिहरू उभार हुँदै आइसकेपछि, एमाले शक्ति बढ्दै गइसकेपछि उनीहरूले चाहिँ के छ भन्दाखेरि मलाई भन्दा आफ्नो चाहिँ कार्यकर्ता, खुखार कार्यकर्ता जुन खाँटी कार्यकर्ता छन् तिनीहरूलाई प्रमोट गर्न चाहे।
तपाईँलाई एमाले भित्रकै कम्युनिस्टहरूभित्रकै घातले घात गरेर पनि हराइयो नि चुनावमा, होइन?
घात गर्यो भन्दा पनि भोट दिएनन्।
त्यो त घात त भोट नदिनु भनेको घातै गर्नु होइन त। उम्मेदवार चाहिँ तपाईँलाई बनाउने अनि बनाएको उम्मेदवारलाई भोट नदिनु भनेको घात होइन।
त्यो चाहिँ बेलामा के छ भने उनीहरू आफू उम्मेदवार हुन नसक्ने, हैसियत नपुग्ने, उम्मेदवार बनाएर पनि चाहिँ जिताउँदाखेरि मेरो हाइट बढ्दाखेरि उनीहरू वामपन्थी हुने, उनीहरूको भविष्य उज्जवल नहुने, त्यसरी गरेर जिताएर हराइसकेपछि, उठाएर हराएपछि उनीहरू चाहिँ के छ भने सिँढी चढ्न सजिलो हुने भएको हुनाले त्यो स्ट्राटेजीमा म शिकार भएको हुँ।
तपाईँ पछिल्लो पटक चाहिँ कुनदेखि कुन कार्यकालसम्म अध्यक्ष हुनुभयो?
मलाई लाग्छ 62देखि 65सम्म हो कि 3 वर्षको कार्यकाल हुन्छ हाम्रो, 64देखि 65देखि 68सम्म हो कि।
तपाईँले यो जीवनबाट के पाएँ, के पाउन बाँकी छ भन्ने लाग्छ?
मलाई चाहिँ त्यस्तो प्रकारको आर्थिक रूपमा कहिले सङ्कट भएन।
कहिले सङ्कट भएन आर्थिक रूपमा। अहिले झन् सङ्कट हुने कुरै भएन यो उमेरमा त आएर। त्यसले गर्दाखेरि आर्थिक पक्ष मेरो लागि सधैँ सकारात्मक रह्यो अनि पारिवारिक पक्षमा पनि सधैँ सकारात्मक रह्यो।
वरिष्ठज्यू, एउटा कुरा, तपाईँ आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, 30 सालदेखि 33 सालसम्म त बारकै केन्द्रीय सदस्य भइसकेको भनेपछि अब यो यसमै तपाईँको चाहिँ 5 दशक तपाईँको चाहिँ न्याय क्षेत्रमा नागिसक्यो।
अनि
तपाईँको मिसेस सावित्री मैनाली त्रिभुवन विश्वविद्यालयबाट प्राध्यापकबाट निवृत्त हुनुभयो, विद्यावारिधि गर्नुभयो। तपाईँहरूका 3 सन्तान, दुईटा एउटा छोरी, जेठो छोरो डाक्टर हुनुहुन्छ, कान्छो छोरो हार्वर्ड लयर नै हो, हार्वर्डबाट तपाईँलाई हार्वर्ड स्कुल अफ लकै तपाईँलाई प्रडक्ट, छोरी डाक्टर नसा विशेषज्ञ होइन।
छोरा एउटा छोरी, हजुर, प्रोडक्ट लयर हो, नसा विषयज्ञ,
तपाईँ यति सम्पन्न र एउटा प्रतिष्ठित परिवारको मान्छे, तर अहिले एउटा कुरा चाहिँ निर्ममतापूर्वक भन्नुपर्छ, तपाईँका तिनटै छोराछोरी अमेरिकन नागरिक होइन।
अमेरिकन नागरिक हो।
तपाईँ देशभक्तिको आन्दोलनको निमित्त भनेर 2025 सालमै देशभक्तिको आन्दोलन उठाउनुपर्छ भनेर जेल जानुभयो, देशद्रोहको मुद्दा खेप्नुभयो, तर तपाईँका सन्तानै नेपाल रहेन होइन। यो भनेको आम समस्या हो। मैले चिनेका तपाईँ जस्तै प्रतिष्ठित व्यक्तिहरूको थुप्रैका सन्तान देश बस्नु भएको छ, लोकतन्त्रका लागि, न्यायका लागि, मानवाधिकारका लागि, कानुनी शासनका लागि लेख्नु भएको छ, बोल्नु भएको छ होइन, सुशासनका पक्षमा सबैभन्दा बढी आवाज पनि उठाउनुहुन्छ, तर उहाँहरूका सन्तान पनि आज नेपालमा छैनन्। थुप्रै न्यायाधीशका सन्तान छैनन्, थुप्रै वकिलका सन्तान छैनन्, थुप्रै प्राध्यापकका सन्तान छैनन्, थुप्रै इभन हुँदा हुँदा अब त कृषकका सन्तान। भनेपछि यो एउटा प्रतिभा पलायन मात्रै भएन, ब्रेन ड्रेन मात्रै भएन, यो चाहिँ अब बिस्तारै पुँजी पलायन पनि हो नि त, मानव एकछिनको निमित्त।
निश्चय निश्चय हो। किनभनेदेखि तपाईँले भन्नुभएको ठिक हो, तर यसको दोष चाहिँ सरकारलाई जान्छ, विगत सरकारलाई जान्छ। त्यो सरकारले बनाएको नीति कार्यक्रम देश अनुकूल भएन, जनता अनुकूल भएन, राष्ट्र अनुकूल भएन। त्यसको परिणाम हो हामी सबैले भोगिरहेको। आज चाहिँ तिनीहरूका सन्तान पनि जो राजनीतिक जसले नीति बनाए तिनीहरूका सम्पूर्ण सन्तानहरू अहिले कम्युनिस्ट पार्टीका चाहिँ धेरै नेताहरूको सन्तान हेर्नुहोस्, अमेरिका, अस्ट्रेलिया, युरोपमा छन्, काङ्ग्रेसका हेर्नुहोस् सबै छन्, सर्वसाधारणका पनि चाहिँ सबै गइराखेका छन्। यो चाहिँ के छ, दोष कसलाई जान्छ भन्दाखेरि विगतको सरकारलाई जान्छ, पञ्चायतलाई दोष जाँदैन यसमा। पञ्चायतले त्यो प्रमोट गरेको थिएन। तर चाहिँ के छ भने यो स्थिति सिर्जना गर्ने नै बहुदल आइसकेपछि 47 साल पछाडिको राजनीतिक दलहरू जसले नेतृत्व गरे यो 35 वर्षको शासनकालले बिहोर्नुपर्छ। यो
यो प्रतिभा पलायन एउटा प्रतिभा पलायन सँगसँगै यो पुँजीको पलायन रोक्न के गर्नुपर्छ अबको सरकारले?
पुँजीको पलायन रोक्नलाई एउटा चाहिँ अचल सम्पत्तिहरूलाई विदेशमा चाहिँ के छ भने लानको लागि बिक्री गर्ने जुन प्रक्रिया चलिरहेछ नि अहिले, हुन्डी प्रथालाई चाहिँ रोक्न सक्नुपर्छ। र हुन्डी 99% हुन्डीबाट चलिरहेछ जम्मै। यो त्यो सञ्चालन गर्नेमा राजनीतिक नेताहरूकै हात छ, प्रभाव छ, उनीहरूकै बिजनेस बढी छ यसमा। त्यसैले चाहिँ के छ भने क्लिन सरकार, स्वच्छ सरकार नभइकन यो कार्यक्रम रोकिँदैन हेर्नुहोस् तपाईँको, अझ नेपाल गरिब भएर जान्छ।
यो बालेन सरकारले यो गर्न सक्छ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
प्रयास त गरेको छ तर अनुभवको अभाव छ। अब यो धेरै शक्तिशाली पनि चाहिँ प्रवाह हो यो। अहिलेको विश्वमा चाहिँ नेपालको मात्र समस्या होइन यो। अहिले हामीले हेऱ्यौँ भने ल्याटिन अमेरिकामा चाहिँ म हेर्छु, दक्षिण अमेरिकाका अर्जेन्टिनामा अहिले मान्छेहरूको चाहिँ बसोबास खाली भइरहेछ हेर्नुहोस्, जनसङ्ख्या पलायन भइरहेछन्, ब्राजिलबाट पलायन भइरहेछन्, कोलम्बियाबाट पलायन, दक्षिण अमेरिका पनि हालत त्यस्तै खराब छ हेर्नुहोस्। भन्दा भन्दा
अस्ट्रेलियाकै एउटा तथ्याङ्क हेरेको थिएँ भर्खरै, प्रत्येक 49 मिनटमा एकजना विदेशी अस्ट्रेलिया प्रवेश गर्छ होइन, तर प्रत्येक 2 मिनट 15 सेकेन्डमा चाहिँ एकजना अस्ट्रेलियन पनि अस्ट्रेलिया छोड्छ होइन, यो छ होइन। तर यो नेपालको चाहिँ विकराल समस्या भयो अझ त्यो माथि पनि
त्यो होइन, जापानमै पनि मैले त टेलिभिजनमा देखेँ है, जापानमा पनि तपाईँको गाउँ गाउँ खाली भइसक्यो।
होइन। तर पुँजी पलायन त रोकेको छ नि त उसले त, हामीले त पुँजी पलायन नै रोक्न सकेनौँ नि।
जापानले पुँजी पलायन त रोकेको छैन, फ्री मार्केट हो उनीहरूको पनि। तर चाहिँ के छ भन्दाखेरि हामीहरूले चाहिँ के छ भने त्यसलाई प्रोत्साहित गऱ्यौँ, त्यो हुन्डीलाई प्रोत्साहित गऱ्यौँ हामीले। हुन्डीलाई प्रोत्साहित गर्ने त जम्मै नेताहरू त हुन् नि। त्यो तपाईँको नत्र त के छ भने नेपालभित्र त कहाँ राख्न सकिने ठाउँ छ र? पैसा राख्ने ठाउँ त चाहिँ सजिलो छैन नि। तपाईँले 10 लाख रुपियाँ भयो भने ट्याङ्कभित्र राखेर त कति दिन राख्न सक्नुहुन्छ तपाईँले? खर्च त बाहिर निकाल्नु पऱ्यो, अरब अरबको कुरा सुनिन्छ यहाँनिर। भन्दाखेरि त यो नीति नियममा चाहिँ राज्यको सञ्चालन प्रक्रियामै त्रुटि छ, त्यसलाई नसुधारेसम्म त्यो सुझिँदैन। त्यस कारण यिनीहरूले प्रयास त गर्लान्, सुरुमा बालेनले प्रयास त गर्छ, गरेका छन्, गर्लान् है, रविहरूले गर्लान्, तर यिनीहरूको पनि चाहिँ के छ भन्दाखेरि अब अहिले 100 दिनमै त म केही दोष लाउन चाहन्न, तर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यति म्याच्युरिटी म देखिरहेको छैन क्या, त्यति म्याच्युरिटी देखिरहेको छैन।
विश्वकान्त मैनाली मान्छे विद्रोही त हुन्छ त, आफ्नो समयमा सबै मान्छे आफ्नो ढङ्गका विद्रोही हुन्छन् हैन? तर विश्वकान्त मैनालीलाई चाहिँ एउटा शान्त विद्रोही, सदाबहार विद्रोही भन्न हुन्छ कि हुँदैन?
मैले 70-75 वर्षको उमेरसम्म चाहिँ म विद्रोही थिएँ, बाह्य विद्रोही थिएँ। देश सरकारका कमी कमजोरीहरूलाई औँल्याउने, आन्दोलन गर्ने, सुधारको निम्ति प्रयास गर्ने गर्थेँ म। तर अहिले आएर 70 वर्ष 75 वर्ष पछाडि चाहिँ मेरो स्वास्थ्यभित्रको विद्रोह फेरि आइरहेछ अहिले। म फेरि स्वास्थ्यसँगै लडाइँ गरिरहेको छु क्या। त्यो जीवनै सङ्घर्षशील रहेछ, विद्रोही जीवन रहेछ। त्यसैले मलाई चाहिँ एउटा शान्त विद्रोही भन्दाखेरि ठिक होला।
विश्वकान्त मैनाली अन्तत यो 82 वर्षमा आएर आइपुगेर जीवनलाई समीक्षा गर्दा विश्वकान्त मैनाली म आफू को हुँ भन्ने लाग्छ?
एकै वाक्यमा भन्ने हो भने मलाई एउटा सच्चा देशभक्त नागरिक भनेर चाहिँ भनिदिनु भयो भने ठुलो गौरव फिल हुन्छ मलाई। म वास्तवमा देशभक्ति भावको माने चाहिँ पूर्ण भएको एउटा नेपाली नागरिक हुँ। म मेरो निम्ति प्राथमिकता भनेकै देशभक्ति हो। त्यस पछाडि चाहिँ के छ भन्दाखेरि लोकतन्त्र हो। पहिलो चाहिँ देशभक्ति नै हो। नेपाल नरहे हामी कहाँ रहौँला? त्यसैले नेपाल चाहिँ के छ भने जोगाउँ, सबैको एउटा साझा सम्पत्ति हो, साझा घर हो। यसमा चाहिँ हामी कहिल्यै पनि देशभक्तिबाट च्युत नहौँ भन्ने मेरो सम्पूर्णमा यही अनुरोध छ।
कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।